Hello viewers, welcome back again on my channel. It's me Suman र तपाईँहरू हेर्दै हुनुहुन्छ सिभिल इन्जिनियरिङ युट्युब च्यानल। र आजको भिडियो चाहिँ Diploma in Civil Engineering fourth semester, civil engineering fourth सेमिस्टरको हामीले इस्टिमेटिङ एन्ड कस्टिङबाट लिएको छौँ, जुन चाहिँ इस्टिमेटिङ कस्टिङ फर्स्टबाट यहाँ चाहिँ हामीले डिटेल इस्टिमेट गर्ने भन्ने है हिसाब लिएका छौँ। जुन चाहिँ डिटेल इस्टिमेट गर्नुपर्ने भने त्यो एउटा रुमको फ्लोरको दिएको हुन्छ, त्यसमा चाहिँ हामीले इस्टिमेट कसरी गर्ने भनेर तपाईँहरूलाई सिकाउनु गइरहेको छु। जसमा चाहिँ हामीले आजको यस भिडियोमा चाहिँ सेन्टर लाइन मेथड नभएर हामीले लङ वाल सर्ट वाल मेथडबाट हामीले हिसाब गर्नेछौँ है त। तपाईँहरूलाई इक्जाममा लङ वाल, सर्ट वाल वा सेन्टर लाइन मेथड जुनै मेथडबाट गरे पनि हुन्छ है त। भनेपछि लङ वाल सर्ट वाल गर्दा तपाईँलाई छिटो हुन्छ, तर अलिक धेरै लङ हुन्छ, केही हुन्न, तर सजिलो तपाईँहरूले बुझ्नुको लागि क्लियरली चाहिँ लङ वाल सर्ट वाल हुन्छ। हामी आज यो questions long wall short wall मेथडबाट गरिन्छौँ। क्वेसन्स के छ त हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। यो चाहिँ 2075मा, 78मा सोधेको क्वेसन हो है त। भनेपछि क्वेसनमा तपाईँ देख्न सक्नुहुन्छ है त। के छ, एउटा रुम, दुईवटा रुम छ, बरन्डा छ, दुईवटा रुम बरन्डा, बिचमा पार्टिसन वाल छ। भनेपछि यसको अब फाउन्डेसन्सहरू कस्तो छ त्यो फाउन्डेसन पनि देखाइदिनु नि तपाईँहरूलाई हो। तपाईँले देखिराख्नु भएको छ हो। फाउन्डेसन्स यहाँ देखेको छ, यसको हाइटहरू पनि यहाँ देखिरहेको छ भने यो ठुलो भनेको मेन वालको लागि भयो हो। यो भनेको तपाईँको पार्टिसन वालको लागि भयो भने यो सानो यतापट्टि दिएको भनेको यो चाहिँ के हो त, तपाईँको बरन्डाको लागि दिएको छ। भनेपछि अब डोरको साइज पनि दिएको छ क्वेसन्समा 1.21 मिटर, अनि विन्डोको हाइट भन्नु, विन्डोको लेन्थ भनेको 2 मिटर र हाइट भनेको 1.5 मिटर छ। भनेपछि अब क्वेसन्सले के भन्छ त, क्वेसन्स पढौँ है एकचोटि हामीले है त। यो क्वेसन हामीले क्वेसन पढेर गर्छौँ। भनेपछि के छ त, estimating quantity of the following work from given drawing of a drawing, कसै ड्रइङ एट्याच बिलो भनेपछि ड्रइङ चाहिँ तल एट्याच गरेको छ भनेर क्वेसनमा भन्दा तल देखाइसकेको छ, ड्रइङ देखाइसकेको छ होइन। अनि तिनवटा मात्रैको अप्सन दिएको लेख्नु पऱ्यो नि, तर तपाईँले चाँडै लेख्नु पर्ने हुन्छ नि त। Earthwork in excavations in foundation, फाउन्डेसन्सको earthwork गर्ने खन्ने र एक्जाभेसन खन्ने, फाउन्डेसन खन्ने भनेको छ है त। पहिलो काम भने खन्नुपर्ने। अनि दोस्रो भनेको के छ त, ब्रिक वर्क इन फाउन्डेसन्स, त्यो जुन तपाईँको फाउन्डेसन छ नि लास्टको लेभल, त्यो लेभलमा तपाईँले के गर्नुपर्छ त, ब्रिक वर्क गर्नुपर्छ। त्यो फाउन्डेसनभरिमा सबै खनेको भने चाहिँ ब्रिकको वर्क गर्नुपर्छ, इँटाको काम गर्नुपर्ने। अनि त्यसपछि के भन्छ त, आरसिसी फर रुफ स्ल्याब। अब रुफमा चाहिँ तपाईँको रुफ भनेको छत छाना हो नि त होइन, त्यसमा तपाईँले के आरसिसी लाउनु पर्ने छ है त। स्ल्याब, आरसिसी स्ल्याब भनेपछि तपाईँको माथि स्ल्याबमा चाहिँ रुफमा चाहिँ छत लेभलमा चाहिँ तपाईँको के गर्नुपर्ने त, स्ल्याब चाहिँ के गर्नुपर्ने, आरसिसीको रड लाएर गर्नुपर्ने भनेको छ। अब भनेपछि दुईवटा रुम छ, दुईवटा रुममा गर्नुपर्ने। अब यो क्वेसन्स भनेको इक्जाममा कति तपाईँको 16 मार्क्समा आउँछ मिनिमम भनेको तपाईँको 16 मार्क्सको क्वेसन है त। र म्याक्सिमम भनेको यो क्वेसन तपाईँको चारवटा दिन्छ, यहाँ चारवटा दियो भने तपाईँको कतिमा आउँछ, तपाईँको 20 मार्क्समा पनि आउँछ है त। 20 मार्क्समा वा 16 मार्क्समा आउँछ है त। योभन्दा अगाडिको इयर्स भनेको यो 20 मार्क्समा आएको थियो है त यो क्वेसन्स। भनेपछि अब यो क्वेसन कसरी सल्भ गर्ने हामी त लाग्छौँ, लङ वाल सर्ट वाल मेथडबाट गर्नुपर्ने भन्ने हुन्छ। अब त्यसको लागि फर्स्ट अफ अल हामी के जानुपर्ने छ त भन्दाखेरि अब सुरुमा भनेको हामीले मेन रुमबाटै स्टार्ट गर्छौँ। मेन रुमको भनेपछि यो फाउन्डेसनको है त। भनेपछि क्वेसन नम्बर 1मा यहाँबाट जान्छौँ। अनि त्यसपछि हामीलाई के त यो फिगर अनिवार्य चाहिने हुन्छ। यो फिगरमा के के छ त, डोरहरू छ, यहाँ एउटा डोर छ, यहाँ अर्को डोर छ, दुईवटा डोर छ। अब विन्डो कतिवटा छ यहाँ, यहाँ एउटा, यहाँ, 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 यहाँ गरी कति, 1 2 3 4 5वटा विन्डो रहेछ। अब यसलाई सेन्टर लाइन मेथडबाट हामीले के त यसको लङ वाल सर्ट वालबाट गर्ने हुन्छ नि त। लङ वाल सर्ट वालबाट यसको लेन्थ कति आउँछ, ब्रेथ कति आउँछ त्यो निकाल्नु पर्ने हुन्छ। जसको लागि मैले तपाईँलाई अर्को कपीमा देखाएँ त। अब मैले भने तपाईँलाई long wall and short wall method भनेर छु, जसमा अब हामीले के भन्छ फर मेन रुम, मेन रुमको गर्ने भनेपछि म लेखेको छु 30 cm thick wall भनेको छ। कसरी 30 cm thick wall भनेर लेखेँ भनेपछि अब यहाँ ड्रइङमा हेरौँ। ड्रइङको भनेको मेन रुम यो हो नि त। मेन रुमको भनेको फाउन्डेसन भनेको यो हो। मेन वाल भनेको तपाईँको मेन वाल भनेको यो ठुलो वाला चाहिँ जुन धेरै हाइट भएको छ यो हुन्छ सधैँ है। भनेपछि मेन रुमको यो भनेपछि त्यसको हामीले के भन्छ रुमको गर्ने हो नि त, फाउन्डेसनमा होइन, सुरुमा पहिले माथिको निकाल्ने हो लेन्थ भनेपछि। यहाँ त तल फिगरमा त रुमहरू दिएको छ नि त, हेर्नु त रुमहरू, यो पनि पहिलो रुम, दोस्रो रुम, दुईवटा रुम दिएको छ भनेपछि तपाईँले के भन्छ त यसको यो वालको निकाल्ने, मेन रुममा माथि आउने भनेको वाल भनेको यो कति 30 cmको बाक्लो वाल छ। भनेपछि अब रुमको के भयो त सेन्टर लाइन लेन्थ फर, अब के भन्छ त यहाँनिर चाहिँ के भन्छ center line length for long wall, long वालको चाहिँ सेन्टर लाइन लेन्थ निकाल्नु भनेको सेन्टरसम्मको लेन्थ निकाल्नु भनेको। अब लङ वाल भनेको चाहिँ अब के हुन्छ भने तपाईँको फेरि लङ वाल सर्ट वाल भन्दाखेरि चाहिँ हेर्नु तपाईँको यो रुम हो नि त, रुमको चारतिरको कोठा भयो, यो कोठा भयो, कोठाको यतातिर भर्टिकलबाट ठाडो हुन्छ, यताबाट भर्टिकल, यता यो भर्टिकलतिरबाट दुई साइडमै हुन्छ नि त वाल, भनेपछि तलबाट गएको हुन्छ। यतापट्टिबाट गएको लेन्थ चाहिँ के छ, होरिजेन्टली गएको लेन्थ चाहिँ यो लेन्थ लामो छ यसको रेस्पेक्टमा। यता यो हेर्नु त भर्टिकलबाट गएको लेन्थ अलिक छोटो छ भने यता होरिजेन्टलबाट गएको लेन्थ लामो छ। यो माथितिरको लेन्थलाई लङ वाल भन्छ भने यो तल यस्तो ठाडोतिर आएको वाललाई चाहिँ सर्ट वाल भन्छ है त। अब कसरी भन्दा तपाईँको रुमको कोठाको हाइटतिरको वाल भनेको त्यो तपाईँ हाइटतिर देखेको भने त्यो भनेको सर्ट वाल हो भने तपाईँको लेन्थतिर कोठा रुमको तपाईँको लेन्थतिर हुन्छ, तल भुइँ लेभलतिरको उता तेस्रोतिरको वाल भनेको त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? लङ वाल भन्नुहुन्छ। त्यो चाहिँ हाइटको तुलनामा तपाईँको लेन्थ चाहिँ सधैँ पनि लामो हुन्छ है त, त्यही भएर लङ वाल सर्ट वाल भन्छ। अब त्यसको सेन्टरसम्म जानु भनेको कहाँ हो त भन्दाखेरि तपाईँको यही फिगर मैले पेन्सिलले बुझाइदिएँ भनेपछि तपाईँको यो फिगर यहाँ तपाईँको यो रुमको योदेखिको यहाँसम्मको लेन्थ भनेको तपाईँको कति दिएको छ? 3.5 मिटर। 3.5 मिटर भनेको यो कोठाको यो छेउदेखिको तपाईँको यो छेउसम्म नापेको लेन्थ हो है, 3.5 मिटर। यो 3.5 यता भनेको यो हाइट, यताको हाइट भनेको 3.5 हो। यो 3.5 चाहिँ यतातिर यहाँदेखिको यहाँसम्मको हाइट हो भनेर दिएको छ। अनि फेरि अर्को रुमको हाइट भनेको यहाँदेखिको यहाँसम्मको लेन्थ भनेको कति 3.5 मिटरै छ भनेपछि अब यो बिचमा वाल लागेको छ, वाल कति छ? 20 सिएमको लागेको छ। अनि यता पनि कति 30 सिएमको वाल लागेको छ, यतापट्टि पनि 30 सिएमको वाल लागेको छ। अब सेन्टरसम्म सेन्टर लाइन लेन्थ भनेको हेर्नु त, यो लङ यो वालको तपाईँले बाहिरबाट नाप्नु भयो भने तपाईँको के हुन्छ, वाल यहाँबाट आएर तपाईँ यहाँसम्म पुग्नुपर्ने हुन्छ यो वालको लागि है त, बाहिरसम्म जानुपर्ने हुन्छ। भनेपछि अब तपाईँको सेन्टरसम्म आउनु पर्ने भनेको त के हो त, यो यहाँ पुरै आएर तपाईँको यहाँसम्म आइपुग्नु पर्ने हो कि बिच भागसम्म आइपुग्नु पर्ने हो, बिच भागसम्म यति लङ वाल निकाल्नु भनेको सेन्टर लाइन लेन्थ निकाल्नु भनेको पुरा कोठा भनेको तपाईँको नाप्दाखेरि यहाँदेखि बाहिरबाट नाप्नु भने तपाईँको यहाँदेखिको यहाँसम्म नाप्नुहुन्छ नि त। नाप्दाखेरि अब सेन्टरसम्म आउनु पर्ने भनेको त यो वाल त सिधै माथि यस्तो डट डट लाइनले माथि दियो भने के त वाल यहाँसम्म जान्छ, एक्ट गर्छ। यो वाल त यहाँदेखि यता डट डट लाइन गर्ने यता एक्ट गर्छ, यो पनि यतासम्म एक्ट गर्छ नि त। अब यसको आधी जानु भनेको त के हो त, यो यतापट्टिको यो गाह्रोको आधीमा आइपुग्नु पर्ने, यो पनि गाह्रोको आधीमा आइपुग्नु पर्ने भनेपछि अब यो गाह्रो भनेको कतिको छ त्यो लागेको यतापट्टिको वाल भनेको 30 सिएम छ, 30को आधी भनेको कति हुन्छ त, यो पुरा यहाँदेखिको यहाँसम्म भनेको 30 हो भने यसको आधीतिर बिचमा हो नि, के हो त 30/2 हो नि। 30/2 भनेको कति 15 सिएम। यसलाई मिटरमा लगाउँ भने 100 सिएम बराबर 1 मिटर हो भनेपछि कति हुन्छ त 0.15 मिटर हुन्छ है त, 0.15 मिटर हुँदो रहेछ। भनेपछि अब यतापट्टि पनि सेम, यतापट्टि पनि आधीसम्म पुग्नु पऱ्यो, यहाँसम्म पुग्नु पऱ्यो भनेपछि यतापट्टि पनि के 30को आधी भनेपछि यतापट्टि पनि के त 0.15 मिटर। अब त्यो गरेपछि पुरै जानु पऱ्यो नि त, यो त वाल त यहाँदेखिको यहाँसम्म पुरासम्म लागेको छ भनेपछि यो वाल त पुरै लाग्नु पऱ्यो नि त। यो भनेको यति वाल भनेको कति बाँकी छ त यहाँदेखिको यति पुरा भनेको यसको चाहिँ आधी गर्नु परेन, यसलाई चाहिँ पुरै जानु पऱ्यो देखिएको वाललाई चाहिँ। भनेपछि पुरै भनेपछि कति 20 सिएम छ भनेको यो भनेको कति 0.2 मिटरले जोड्नु पऱ्यो। भनेपछि कति 0.5 0.15 plus 3.5 meter plus 0.2 meter plus 3.5 meter अनि यताको आधी भनेको 0.15 मिटर चाहिँ लङ साइडको वाल आयो त, अनि लङ साइडपट्टि आयो है त। अब त्यही लेखौँ, बुझ्नुभयो? बुझ्नुभयो भने फेरि भन्नु होला है त। भनेपछि त्यहाँ नाप्दाखेरि अब हाम्रो कति आयो त भनेपछि लङ साइडतिर जाँदाखेरि हाम्रो यहाँबाट भनेको सुरुमा भनेको यो फिगरमा हामीले कति 0.30 मिटर आधीसम्म लियो भनेपछि कति 0.30को आधी, 0.30को हाफ गरेको हो नि त आधी गर्ने। यहाँ तपाईँको यो पुरा लेन्थ भनेको कति छ यता यहाँ यो 30 मिटर 30 मिटर जोड्नु पर्ने, तर तपाईँको आधी भनेको यहाँसम्म मात्रै पुग्नुपर्ने हो। भनेपछि यो 0.30 यो 30को आधी गर्नु पऱ्यो, यहाँ आधी पुग्नु त्यो 0.30को आधी गरियो प्लस अब यहाँ त यो रुम त पुरै हो नि त, पुरै नाप्नु पऱ्यो कति छ 3.5 मिटर। अगाडिको भने चाहिँ यता लेन्थपट्टिको हुन्छ है 3.5 मिटर, कति रहेछ 3.5 प्लस अब के गरौँ त यो वाल छ नि, यो वाल चाहिँ पुरै नाप्नु पऱ्यो। यो वाल भनेको कति छ 20 सिएमको छ भनेपछि यसलाई मिटरमा नाप्दा 0.2 मिटर, 0.2 प्लस अब फेरि पल्लो रुम, पल्लो कोठा छ अर्को रुम, अर्को रुमको लेन्थ भनेको के छ 3.5 मिटर छ, कति 3.5, यो पनि कति 3.5 मिटर प्लस अब यतापट्टिको वालको त आधीसम्म जानुपर्ने, हामीले यहाँसम्म जानुपर्ने आधीसम्म भनेपछि के त यो 30को आधी हो नि त, 0.3को आधी। यो टोटल जोड्दाखेरि कति आयो त हाम्रो भनेपछि अब हाम्रो टोटल जोडेपछि आयो कति आयो 7.5 मिटर आयो है। तपाईँले बुझ्नुभयो त 7.5 मिटर यति आएछ भने अब त्यसमा चाहिँ फेरि के त मेन वालको चाहिँ लङ वाल र सर्ट वाल दुइटै लेख्नुपर्छ। अब सर्ट वाल भनेको सर्टतिरको डिस्टेन्स भनेको कति छ त फेरि अब यहीँ फिगरमा जाउँ हामी, फिगरमा गएपछि अब सर्टतिरको भनेपछि हामी बुझौँ है त। लङ वाल भनेको त अब दुईवटा हुन्छ, पछि फिल्ममा आउँछ। यति यतातिरको गइसक्यो भने यतातिरको पनि पछि लेखिन्छ सर्ट वाल, दुईपट्टि लङ वाल। अब सर्ट वाल भनेको चाहिँ यो वाल के यताको वाल, यतापट्टिको वाल। यहाँ तपाईँले के हो त, तपाईँको रुम टुङ्गेको भनेको यहाँदेखिको यहाँसम्म त त्यसरी नाप्नुभएको छ नि त। मानौँ तपाईँको यति लेन्थ नाप्नुभएको छ हो, यति लेन्थ भनेको यहाँ कति रहेछ, 4.8 मिटर रहेछ है त। 4.8 मिटर छ भनेपछि अब यहाँसम्म 4.8, तर लङ भने तपाईँको यो वाल नागेर यतापट्टि आइपुग्नु पऱ्यो नि त। यो वालदेखिको यहाँसम्म नाप्नु भयो नि त, बाहिरबाट नाप्नु भने तपाईँले यहाँदेखिको नाप्नुहुन्छ, यो साइडदेखिको यो टुन्टुरोसम्म, यो टुन्टुरोसम्म नाप्नुहुन्छ। अब यति लेन्थ नाप्दाखेरि तपाईँको केही लेन्थ आउँछ होइन, यति नाप्नुहुन्छ पुरा तपाईँको सर्ट वाल भनेको यति हो, यति सर्ट वाल हो नि त तपाईँको पुरा भनेको त यति हो भने तपाईँले अब भित्रबाट नाप्नुपर्छ नि त। तपाईँले भित्रबाट नाप्नु भनेको छ भने यति नाप्नु भयो कति 4.8 मिटर अब यति नाप्दाखेरि चाहिँ अब के भयो त, हामीले त सेन्टर लाइन लेन्थ फर्स्ट, यहाँ ल्याङ्ग्वेजमा के रहेछ, सेन्टर सिसी भनेको center line length for short wall भनेको छ नि त, बिले छ। अब सेन्टर लाइन भनेको यो लङ यहाँसम्म हो भने तपाईँको के भयो त, योले काटेको सर्ट वालले काटेको भने यहाँ लङ वालले काटेको यहाँ चाहिँ यसो डट लाइन छ नि त, यहाँदेखि यता काटिसकेको छ भनेपछि तपाईँको यहाँसम्म आएछ, यो जति वाल छ नि यो 30 सिएमको वाल छ है त। के भयो तपाईँको यहाँसम्म यो पुरा वालको पनि के आदि जानुपर्ने हो नि त। पुरा वाल भनेको तपाईँले यहाँसम्म जानुभएको छ भने यति नाप्नुभयो भने अब यहाँ भित्र नाप्ने बाहिरबाट नाप्ने यति हो, यहाँसम्म नाप्नुभयो भने तपाईँको के हो त, अब सेन्टरसम्म पुग्नुपर्ने। यसको सेन्टर भनेको यतिको आदि जानु पऱ्यो नि त, यति भागको चाहिँ आदि, यति भाग भनेको कति हो त, यति लेन्थ भनेको यहाँ हेर्न सक्नुहुन्छ, यति लेन्थ यहाँ चाहिँ परसम्म भनेको 30 सिएम हो। 30 सिएमको आदि जानु पऱ्यो, यहाँ 30 सिएमको आदि हो, 0.3/2सम्म पुग्नु पऱ्यो, यहाँसम्म पुग्नु भनेको हो। यतापट्टि पनि सेम 0.3/2 भनेपछि अब कति जानु पर्यो त, यो 4.8मा यताबाट 0.3/2, यताबाट 0.3/2 गरेपछि तपाईँको के त सेन्टर लेन्थमा पुग्नु हुने भयो। अब त्यही लेखिदिउँ हामीले यहाँनिर के रहेछ त, भनेपछि यहाँबाट जाउँ भनेपछि सुरुमा भनेपछि माथिबाट आयो भने के त 0.30को आधी है त, 0.30को आधी, जिरो पोइन्टलाई मिटरमा लेखिरहेको छु है मैले, 30/2 प्लस कति छ त पुरा लेन्थ भनेको 4.8 मिटर रुमको छ भनेपछि अब फेरि तलतिरपट्टि पनि वाल 30 सिएमको छ भने चाहिँ 0.3/2 जोड्दाखेरि टोटल हाम्रो लेन्थ कति आयो, यति गर्दा हाम्रो आयो कति 5.1 मिटर आयो। तपाईँले पनि क्यालकुलेटर हान्नु होला है त, 5.1 मिटर आयो है त। क्यालकुलेटर मिस्टेक पनि हुन्छ, त्यो तपाईँहरूले क्यालकुलेटर हान्नु होला है त, क्यालकुलेटर हान्दा मिस्टेक हुन्न। अब हामीले अन्त मेन रुमको त सकियो। अब के हो त त्यहाँनिर पार्टिसन वाल पनि छ है त, पार्टिसन गरेको वाल पनि छ भनेपछि पार्टिसन गरेको वाल भनेको चाहिँ के हो त, एउटा पार्टिसन भनेको के गर्नु भने त दुईवटा रुमलाई, एउटा रुमलाई दुईवटा रुममा डिभाइड गर्नु भनेको पार्टिसन गर्नु हो है त। अब के छ त पार्टिसन भनेको यो रुम छ नि, यो त यो रुम छ, यहाँ बिचमा वाल लगाएर के त पार्टिसन गरेको छ, यी देख्नुभयो पार्टिसन गरेको छ। अब यो पार्टिसन वालको लागि कसरी गर्ने, यो पार्टिसन वालको लागि पनि त पार्टिसन गरेको भनेको के त लेन्थ र ब्रेथ दुइटामा गरिँदैन, के त बिचमा गाह्रो लगाइन्छ कि यसरी बिचमा लगाएपछि के त एउटा सर्ट वाल मात्रै भन्ने हुन्छ, सर्ट साइड वाल मात्रै हुन्छ, सर्ट साइडतिर मात्रै गरिन्छ भनेपछि के लेखेको त त्यही भएर center line length for short wall भनेर। अब सर्ट वाल भनेर चाहिँ लेखेपछि कसरी लेख्ने त यसको भन्दाखेरि अब के भन्छ त, अब पार्टिसन गरेको त हेर्नु त, यो टु यति पुरा एउटा रुम थियो भने नि, मानौँ यति होल ओभर एउटा रुम थियो भने यो बिचमा यति गाह्रो लगाएर यहाँनिर पार्टिसन गरेको छ नि त, अनि यतापट्टि पार्टिसन गरेर यता बरन्डा पनि छुट्याइदियो, तर पार्टिसन गरेको भने त यो पुरा रुमलाई बिचमा काटिदिएको नि त, यसरी यहाँ बिचमा गाह्रो लगाएर दुईवटा रुम बनाइदिएको। म चाहिँ पार्टिसन गरेको भने कति यति लेन्थ गरेको छ। अब कतिको वाल लगाएको छ भने त 0.20 सिएमको लगाएको छ, जिरो पोइन्ट के अरे 20 सिएमको लगाएको छ, 0.2 मिटरको पार्टिसन गरेको छ। अब सर्ट साइडमा यसको लेन्थ चाहिँ पुरा कति हो त, तपाईँ पार्टिसन गरेर यसको पनि फेरि सेन्टर पुग्नुपर्ने, यतातिर ओ माथिको वालको सेन्टर पुग्नुपर्ने हुन्छ, यतातिर पनि सेन्टर आइपुग्नुपर्ने हुन्छ। भनेपछि यताको हाइट भनेको कति 20 सिएम, उँभोको पनि 20 सिएम। अब यहाँदेखिको यहाँसम्मको लेन्थ भनेको कति 0.35 मिटर। अब के त आधी जानु पऱ्यो नि योमा सेम भनेपछि तपाईँले पेन्सिलले देखाउन चाहेँ मैले भनेपछि अब तपाईँ के भयो त, तपाईँको यहाँदेखिको यहाँसम्मको लेन्थ भनेको तपाईँको कति रहेछ, यति डट यहाँ लाइन छोडेँ त मैले यसरी लाइन जोड्दै यहाँ लाइन जोड्दै भनेपछि यहाँसम्मको लेन्थ भनेको तपाईँको यहाँदेखिको यहाँसम्मको लेन्थ भनेको कति 3.5 मिटर छ। तर तपाईँको यो सेन्टर यसको पनि त के सेन्टर लाइन लेन्थ भनेको छ, सेन्टरमा पुग्नु पऱ्यो नि त। अब यो पुरा यहाँसम्म पुग्यो भने पुरा माथिसम्म बाहिरसम्म यसरी डट डट गर्दै यहाँ माथिसम्म पुग्यो भने यो माथिसम्म लागेको भयो, यहाँदेखिको यहाँसम्म नै वाल लगाएको भयो हो। वाल लाउँदा यसरी लाउनु हुँदैन, पछि मात्रै यता जोड्ने हो नि त यो वाल भनेको। त्यही भएर के हुन्छ त तपाईँको अब यहाँसम्म पुग्नु पर्यो, तर यतिको चाहिँ आधी लाउनु पऱ्यो कि यहाँ त यति त पुरा लाउनु पऱ्यो, यति चाहिँ आधी भनेपछि यतातिर पुग्नु पऱ्यो नि त बिच भनेपछि आधी भनेपछि यसकोमा यतातिर बिच पुग्नु पऱ्यो। भनेपछि बिच पुग्नु लागि त कसरी गर्नु त, यतिको लेन्थ भनेको त कति छ तपाईँसँग, यतिको पुरा लेन्थ भनेको 30 cm छ भनेको 0.3 मिटर छ। अब यसको बिचमा पुग्नु भनेको के त, यसको 3.0 को आधीमा हो नि त, आधीमा पुग्नु, यसको पनि बिचमा पुग्नु भनेको 0.3 को आधीमा भनेपछि कति 0.3 जोड्नु पऱ्यो, अनि यता भनेको 3.5 मिटर प्लस फेरि 0.3 को आधी जोड्दाखेरि तपाईँको यसको के हो त पार्टिसन वालको पनि आउँदो रहेछ। अब सेम लेखिदिउँ यहाँनिर भनेपछि पार्टिसन वालको के रहेछ त हाम्रोपट्टि यहाँ भनेको 0.3 को आधी। ल्याङ्ग्वेजहरू सबै तपाईँले यही लेख्नु होला है, मैले जस्तो लेखेको छु यहाँ हेर्न सक्नुहुन्छ। भनेपछि 0.3 को आधी प्लस अनि पुरा कोठाको लेन्थ भनेको 3.5 मिटर प्लस तलतिरपट्टिको आधी भनेको कति, तपाईँले फेरि तलतिरपट्टिको आधी भन्नु नबुझ्नु होला होइन। भनेपछि यहाँदेखिको यहाँसम्मको, यहाँदेखिको यतिको आधी भनेको 0.3 को आधी, अनि यहाँदेखिको यहाँसम्मको लेन्थ भनेको तपाईँको कति 3.5 मिटर, फेरि यहाँदेखिको यहाँसम्मको लेन्थ भनेको 0.3 को आधी भनेपछि के लेख्नु पऱ्यो त यहाँ 0.3/2 गर्दाखेरि टोटल लेन्थ कति आयो त यसको तपाईँको भन्नुभयो भनेपछि 3.8 मिटर आयो है त। 3.8 मिटर आयो भनेपछि तपाईँले यहाँ लेख्दै पनि भयो, केही छैन। 3.8 मिटर, यो माथिको कति आएको त्यो 5.1 मिटर हाम्रो आएको छ है तपाईँहरूको। यति आएछ नि। अब बाँकी के रह्यो त भन्दाखेरि यहाँनिर त हेर्नु त यति बरन्डा पनि छ नि त। अब बरन्डाको चाहिँ के हुन्छ यतापट्टिबाट हेर्दाको भनेको यो साइड भ्यू भन्छ भने यताबाट यो यताबाट हेर्दाखेरिको फ्रन्ट हो है त। अगाडिबाट हेर्नु भनेको फ्रन्ट, आफ्नो सिधा हेर्नु भनेको तपाईँले यति यता मान्छे बसेर यता हेर्नु भने तपाईँ यो देख्ने भनेको यो फ्रन्ट साइड देख्ने, फ्रन्ट साइडको लेन्थ कति हो र यतातिर उँभोतिर हेर्नु भनेको यतातिर ठाडो हेर्नु भनेको के हो, यसलाई चाहिँ साइड भन्छ। साइड साइडको यताको साइड र लेफ्ट साइड राइट साइड भन्छ, तर लेफ्ट साइड राइट साइड भन्नु साटो के तपाईँले साइड भ्यू भन्दा भइहाल्छ। अब साइड भ्यू चाहिँ कति, साइडतिरको लेन्थ कति र फ्रन्टतिरको लेन्थ कति हो, त्यस पनि सेन्टर लाइन लेन्थमा निकाल्नुपर्छ। भनेपछि यहाँ ल्याङ्ग्वेजमा लेखिएको छ है त, के भयो त फर बरन्डा भनेर लेख्यो। तपाईँ यसरी फर बरन्डा फर यसरी ल्याङ्ग्वेजमा लेख्नु फर मेन रुम अनि फर पार्टिसन रुम फर बरन्डा भनेर यसरी लेख्नु होला है त। भनेपछि यसरी लाइन छुट्याइदिनु भयो भने झन् राम्रो यसरी है। भनेपछि अब के हो त यसमा पनि बरन्डाको लागि पनि सेन्टर, यो सी स्ल्यास सी भनेको center to center line length for front भनिन्छ, फ्रन्टतिरको सेन्टरदेखिको सेन्टरसम्मको साइडको लेन्थ भन्ने भयो। अब हो भनेपछि बरन्डाको भनेपछि तपाईँले कहाँसम्म जानुहुन्छ त भन्दाखेरि अब हेरौँ त यहाँ कसरी गर्नुहुन्छ तपाईँले भनेर बुझाउँछु है त म। अब हाम्रो बरन्डाको के हो भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर हेर्नु त, तपाईँको यहाँबाट गयो भने नि तपाईँको यो फिगरबाट यहाँबाट तपाईँ यता यहाँसम्म जानु पऱ्यो भने बरन्डाको तपाईँ जाँदाखेरि यति भनेको यो यति यहाँदेखि यति देखिरहेको छ नि, सानो लेन्थ देखिरहेको छ नि तपाईँको, यो लेन्थ भनेको 5 सिएमको छ है त। 5 सिएमको यसको आधी जानु भनेको के हो, 5को यसको आधी जानु जिरो पोइन्ट, यसलाई मिटरमा 0.5 मिटर यति लेन्थ हो। तपाईँको यहाँदेखिको 0.5 सिएम, अनि यो वाल भनेको कति छ 30 सिएमको, यहाँ 30 सिएम, अनि यहाँदेखिको तपाईँको यहाँसम्मको लेन्थ भने यहाँदेखिको यहाँसम्मको लेन्थ भनेको 3.5 मिटर। त्यसपछि यसको पुरा यहाँसम्म जानु पर्यो तपाईँ चाहिँ 0.20 मिटर हो, यतापट्टि 0.20 मिटर जानु पऱ्यो। अब त्यही लेखौँ है त हामी। भनेपछि यहाँनिर मैले फिगर बनाइदिएँ भनेपछि यस्तरी बरन्डाको यहाँनिर यस्तरी यो बरन्डाको यसरी देखाइदिएँ भने मैले है त, देखाइदिएँ भने यहाँनिर थोरै यति कति तपाईँको यति बाहिर थोरै उठेको भएको छ हो, अनि यति भनेको वाल छ, यहाँ भनेको 20 सिएमको वाल छ, यो भनेको कति 0.30 मिटरको भनेपछि यो भनेको यति भनेको 0.05 मिटर है त। यहाँ यो फिगरबाट बनाउँदैछु मैले, यो फिगर अनुसार बनाउँदैछु भनेपछि अब यति यहाँदेखिको यहाँसम्मको लेन्थ भनेको हाम्रो तपाईँहरू कति छ भनेपछि 3.5 मिटर छ है त। 3.5 मिटर यति लेन्थ छ भनेपछि अब तपाईँको के हुन्छ त भन्दाखेरि यतिको लेन्थ भनेको कति 0.2 मिटर भनेपछि तपाईँको यहाँदेखिको यहाँसम्मको लेन्थ अब कति आयो त त्यो लेखौँ है त हामीले, कति 0.05 प्लस 0.3 प्लस कति जिरो पोइन्ट कति यो 3.5 प्लस 0.2 मिटर गर्दाखेरि टोटल हाम्रो कति आयो त, कति आउँछ हेरौँ है त। अब त्यति आइसक्यो भनेपछि अब यति भेल्यु हाम्रो क्यालकुलेटर आउँदा हान्दाखेरि आयो कति 4.05 मिटर यति त आयो नि। अब के भन्दाखेरि तपाईँको यहाँदेखिको यहाँसम्म पुग्दाखेरि त्यति आयो भनेपछि अब तपाईँको के भन्छ, हाम्रो सेन्टर लाइन लेन्थ निकाल्नु नि त, यो डट डट दिएको पनि यही वाल आएको यतासम्म हो। यहाँदेखि लेखेको छ, मैले यहाँ लेखेको छ हेर्नु त, बुकमा पनि छ तपाईँको क्वेसन छ है त। कतिको क्वेसन हो भन्दा यो मैले तपाईँहरू यहाँ लेख्न चाहेँ, यो 75 र 77को, 2077को क्वेसन है त, सिटिइभिटीको क्वेसन हो। यो क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ, यो क्वेसनमा छ है त यो क्वेसन। अब त्यति हामीले यहाँदेखिको यहाँसम्मको लेन्थ निकाल्दाखेरि त हाम्रो कति आयो त यहाँनिर 4.5 मिटर आयो भनेपछि अब तपाईँ के त यसको पनि यो वालको आधी पुग्नु पर्ने कि यो वालको आधी डट डट यहाँ लाइन दियो भने आधी भनेको यहाँतिर पुग्नु पर्ने हो नि त, कति 30 सेमको, यतापट्टिको पनि आधी भनेको यहाँ पुग्नु पर्ने, यो पनि यता 30 सेमको आधी छ, यो 30 सेमको वाल हो भनेपछि यति आधी छ भने के त यसको पनि आधी भनेको कति 0.15, 30को आधी भनेको 0.15, यसको पनि यतापट्टि यहाँदेखि यति आधी भनेको 0.15, दुईपट्टिमा 0.15 15 घटाउनु पऱ्यो। तर हामीले त अहिले बाहिरसम्मको लेन्थ निकाल्यौँ नि त यहाँनिर त, अब यसको पनि आधी पुग्नु पऱ्यो, यतापट्टि 30को छ, अलिकति परदेशसम्म छ, 30को छ भने आधी पुग्नु पऱ्यो भनेपछि घटाउनु पऱ्यो कति त 0.15 माइनस 0.15 हो। यति घटाउँदाखेरि हाम्रो कति आयो त अहिले भनेपछि यसको 3.75 मिटर आउँदो रहेछ है त। भनेपछि यहाँनिर लेखिदिउँ, अब कसरी लेखिदिउँ भने त यो कति लेख्यौँ, यहाँ मैले बाहिरसम्म लेखिदिएँ नि, त्यो दुइटा माइनस गरिदिएँ त, बाहिरसम्मको लेन्थ लेखेर तपाईँहरूलाई म माइनस गरेर देखाउँछु है त। हाम्रो बाहिरसम्मको लेन्थ जाँदा कति 0.05 प्लस यहाँ तलको लेखिदिउँ 0.3 मिटर, के भयो त यहाँको यो लेन्थ लेख्यौँ हामीले लेख्दैछौँ भनेपछि 0.3 मिटर। अब यहाँ वालको यति पुरा लेन्थ लेखौँ कति छ 0.35 प्लस यतापट्टिको यो वालको लेन्थ भनेको 0.2। अब यतापट्टि पनि आधी घटाइदिउँ, यतापट्टि पनि आधी घटाइदिउँ, यो वालको डट डट लाइन भनेपछि कति त 30को आधी भनेको 0.15 माइनस अर्कोपट्टि पनि 30को आधी यतापट्टि पनि 0.15 घटाउँदा हाम्रो टोटल आयो कति लेन्थ आयो यसको भनेको 3.75 मिटर हाम्रो यसको लेन्थ आउँदो रहेछ हो। अब त्यसपछि यसको पनि के त साइड के त center to center line length for side. अब साइड वालको भनेपछि तपाईँको साइडमा भनेपछि तपाईँको के जानु पर्छ त यहाँको साइडको यो साइड भनेपछि यति भनेको तपाईँको लेन्थ दिएको 3.75 मिटर, यहाँदेखिको तपाईँको यो चुदेखिको यति भनेको 3.75 मिटर दिएको रहेछ भनेपछि अब 3.75 मिटर यहाँ दिएको छ। अब यो त वाल लागेको छ नि तपाईँको, हेर्नु त यो त वाल भनेको कति 30 सिएमको वाल छ भनेपछि तपाईँको यहाँदेखिसम्म तपाईँको यहाँदेखिको यहाँसम्म लेन्थ दिएको छ। अब तपाईँले के त यति चाहिएको नि त, यति चाहिएको यता पनि यो 30को आधी जानु पऱ्यो, यहाँसम्म पुग्नु पऱ्यो हो। 30को आधी भनेको यति लेन्थ चाहियो तपाईँलाई यति मात्र। अब यो लेन्थ निकाल्न कसरी निकाल्ने त भनेपछि यतापट्टि त यहाँसम्म आएको छ, यो 3.75मा यति त आधी घटाइदिनु पऱ्यो, 30को आधी घटाइदिनु पऱ्यो होइन, 30को आधी 0.15 घटाइदिनु पऱ्यो नि। यता चाहिँ यहाँसम्म छ नि, यता उँभोपट्टि चाहिँ जोडिदिनु पऱ्यो, कति 0.15 उँभोपट्टि चाहिँ जोडिदिनु पऱ्यो। अब त्यही लेखिदिउँ, यहाँ लेखिदिउँ भनेपछि के लेख्नु पाएँ त भन्दाखेरि हाम्रो पुरा लेन्थ भनेको कति छ 3.1.35 मिटर छ यति लेन्थ भनेको। यतिमा अब यहाँदेखिको यति लेन्थ घटाउनु पऱ्यो नि त आधी पुग्नुको लागि त। हेर्नु त यहाँसम्म लेन्थ दिएको छ भने यहाँदेखिको यहाँ 30 सिएमको वाल छ भने 30 सिएमको आधी सेन्टर लाइन लेन्थ भने आधी घटाउनु 30को आधी भनेपछि कति 0.15, कति लेख्नु पऱ्यो माइनस 0.15 मिटर लेख्नु पऱ्यो। भनेपछि अब के त यो माथि पनि 30 सिएमको वाल छ, यो वालको के आधी जानु पऱ्यो नि त, आधी जानु भनेको 30को आधी भनेको तपाईँको यहाँ अहिले यसको छेउसम्म मात्रै छ नि, यसो बिचतिर जानु पऱ्यो कि त उँभोतिर जानु, बढ्नु हो नि त, जोड्नु हो नि त, घट्नु होइन बढ्नु हो भनेपछि के त लेख्नु पऱ्यो 0.15 चाहिँ एड गर्नु पऱ्यो। गर्दाखेरि हाम्रो टोटल यसको लेन्थ कति आयो त भन्दाखेरि अब क्यालकुलेटर हानौँ यता हामी भनेपछि भन्दाखेरि कति आउँदो रहेछ भन्दा यसको 3.15 नै आउँछ, किनभने यति नै जोडियो यति नै घटायो भने कति आउने भयो, जति जति नै आयो यति मिटर आयो। अब यति त तपाईँको फर्स्ट स्टेप भनेको तपाईँको गर्ने यो थियो है त। भनेपछि के के गर्यो पहिले तपाईँले फिगर पनि हेर्न सक्नुहुन्छ है त। फिगरबाट यो गरिदिएको थियो, बाट मेन वालबाट हामीले मेन वालको लङ वाल र सर्ट वालबाट गऱ्यो, यता लङतिर निकाल्यो सर्टबाट निकालियो है। अनि त्यसपछि के हो त हामी त्यसपछि आयौँ पार्टिसन वालमा। पार्टिसनको भनेको के त सर्ट साइडमा मात्रै देखिन्छ, सर्ट साइडको मात्रै यसको लेन्थ भनेको सेन्टर लेन्थ यहाँसम्म यो टिक टिक लाग्छ भने निकालियो हामीले हो। यति लेन्थ भनेको 3.5 मिटर थियो, अनि यतापट्टि यो 30को वालको आधी जोडिदियो भनेको 3.15 मिटर जोड्यो भने यतापट्टि पनि 30को आधी 0.15 मिटर जोडेर यहाँसम्मको लेन्थ निकालियो। त्यसपछि पार्टिसन वालको लेन्थ पनि यता के त फ्रन्ट साइड र साइड भ्यूमा हामीले दुइटाको निकालियो।
भनेपछि यति गरिसकेपछि अब चाहिँ के भन्छ, टेबल कन्टेन्टमा जानुपर्ने हुन्छ हाम्रो। भनेको यति गर्दा तपाईँले 2-3 मार्क्स पाउनुहुन्छ। भनेपछि यति गरिसक्नु भयो भने 2-3 मार्क्स पाउनुहुन्छ। अब यसपछि हामीले टेबलमा जानुपर्ने हुन्छ। टेबल मैले यहाँ तपाईँहरूलाई देखाउन चाहेँ। अब टेबलमा यस्तो बनाउनु पर्ने हुन्छ है। हेर्नु है त, के के लेखेको छ टेबलमा भन्दाखेरि सुरुमा भनेको तपाईँको सिरियल नम्बर लेख्नुपर्ने हुन्छ। यो चाहिँ इस्टिमेट गर्नको लागि चाहिने सिरियल नम्बर अनि डिस्क्रिप्सन्स अफ यहाँ के भने मैले वर्क, कामको चाहिँ डिस्क्रिप्सन दिने हो कि काम के गरेकोमा त्यो लेखिदिने। अनि त्यसपछि के numbers, length, breadth, height, quantity र रिमार्क हो। रिमार्कमा के काम गरेको लेख्नुपर्छ है त। भनेपछि लेन्थ कति लेन्थमा काम गरेको, ब्रेथ भनेको त्यसको चौडाइ कति हो, हाइट भनेको कति हो र क्वान्टिटी जम्मा काम चाहिँ कति गरियो भनेर देखाउँछ। अब सुरुमा भनेको चाहिँ के त क्वेसन्सले भनेको छ नि त हाम्रो यहाँ क्वेसन्समा म देखाउन चाहेँ भने क्वेसनमा के हुन्छ एकदमै earthwork in excavation in foundations भनेको छ। के भन्छ खन्ने काम चाहिँ के त अर्थवर्क इडब्लु भनेको earthwork in excavations in foundation, फाउन्डेसनमा अर्थवर्क गर्ने भनेपछि अब सुरुमा के गर्दा अघि भर्खर हामीले यो अर्को पेपरमा जे जे गऱ्यो नि जुन जुनको गऱ्यो त्यतिकै काम गर्ने। एउटा मेन वालको गरेको छ सुरुमा, अनि मेनबाट पार्टिसन वालमा गऱ्यो, त्यसपछि बरन्डामा गऱ्यो। अब खन्नु पर्दा खन्नुको जग्गा के त मेन वालको लागि पनि खन्नुपर्छ, पार्टिसन वालको लागि पनि खन्नुपर्छ अनि बरन्डाको लागि पनि खन्नुपर्छ। अब खन्नु एक्सकाभेसन भनेको खाडल खन्नु है त। भनेपछि कसरी खन्ने त त्यो देखाउँ है त अब तपाईँहरूलाई। भनेपछि अब त्यो गर्दै जाउँ। के हो त फर रुमको लागि गर्नुपर्ने भयो। अब रुममा के गर्छ त भनेपछि यसो डट दिउँ। के हो त हामीले यहाँ फिगरमा भनेको लङ वाल र सर्ट वालबाट गरेको छौँ है त। के त अब के लेख्नु पऱ्यो यहाँ पनि लङ वाल सर्ट वाल लेख्नु पऱ्यो। लङ वाल अनि के हो त short wall, long wall short wall त लेख्यो हामीले है त। अब लङ वाल सर्ट वाल लेख्यो, अब त्यसपछि कसरी गर्ने त उतापट्टि भनेर फेरि अब यहाँ सजिलो छ जस्तो लाग्छ तपाईँलाई, सजिलो त त्यति छ तर के हुन्छ एकदम सजिलो नै छ भनेपछि अब तपाईँहरूलाई फिगरमा चाहिने हुन्छ, यही फिगरै चाहिने हुन्छ, त्यही फिगर चाहिन्छ। अब लङ वाल भनेको कतिवटा छ त हेर्नु त। लङ वाल भनेको यहाँ एउटा छ, यतापट्टि साइडमा एउटा छ, यो साइडमा एउटा, माथि साइडमा एउटा, कति दुईवटा रहेछ। सर्ट वाल कति रहेछ एक दुई, सर्ट वाल दुईवटा, यो त बिचको भनेको पार्टिसन वाल हो है त, यो मेन होइन पार्टिसन वाल हो। सर्ट वाल भनेको दुईवटा, लङ वाल पनि दुईवटा भनेपछि यसको नम्बर्स भनेको यही भन्छ। कतिवटा नम्बर्स भनेको सर्ट वाल लङ वाल दुईवटा, सर्ट वाल दुईवटा। अब लेन्थ चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यसमा अब लङ वाल सर्ट वाल मेथडमा लङ वाल सर्ट वालको मेथडको लेन्थ निकाल्ने फर्मुला भनेको सेन्टर लाइन लेन्थ माइनस अनि ब्रेथ चाहिँ घटाउनुपर्छ, इच साइड अफ ब्रेथ घटाउनुपर्छ। त्यो कसरी गर्ने त भनेर म तपाईँहरूलाई सिकाउन चाहन्छु। लङ वालमा जोड्नु पर्ने हुन्छ अनि अर्को सर्ट वालमा घटाउनु पर्ने हुन्छ, त्यो मैले बुझाउन चाहेँ त तपाईँहरूलाई। भनेपछि अब हाम्रो यसको अब ब्रेथमा जाउँ है त। ब्रेथको भनेपछि कति छ त यसको ब्रेथ भनेपछि, यसको ब्रेथमा भनेपछि अब यसको लागि तपाईँको प्लानमा जानुपर्ने हुन्छ है त। यो तलतिरको प्लान हो भने माथिको इलिभेसन भनेपछि अब लङ वाल भनेको मेन वाल भनेको त यो हो नि त, यो ठुलो फिगरवाला हो नि त मेन वाल भनेको 30 सेमको भनेपछि यो हो। अब यसको भनेको चाहिँ के यो डट डट लाइन दिएको छ भनेपछि बुझाउनु लागि भनेपछि घरको भनेपछि यो माथिको बस्ने लेभल भनेको यो फ्लोर लेभल भनेको प्लिन्थ लेभल भयो, यो सिधा गएको लाइन भनेको यहाँ परसम्म भने प्लिन्थ लेभलको भयो। अनि यो चाहिँ ग्राउन्ड लेभल जमिनको लेभल भनेको यो डट डट लाइन। अब हामीले खन्ने भनेको त ग्राउन्ड लेभलदेखिको उँधो मात्रै खन्ने हो नि त। मैले यहाँनिर यो जिएल लेखिदिएँ है त, यहाँदेखिको उता ग्राउन्ड लेभल भनेदेखिको मात्रै खन्ने हो, प्लिन्थ लेभलतिर खनिँदैन। यहाँदेखिको तलसम्म खन्नुपर्ने यसको हाइट भनेको यहाँदेखिको यहाँसम्म। भनेपछि हाइट अब यहाँ लेखेको छ कतिदेखिको त एउटा दुईवटा तिनवटा चारवटा खन्ने चाहिँ चारतिर खन्ने चाहिँ 20 20 20 40 40 20ले 60 60 30ले कति 90, 90 सिएम यसको के त हाइट रहेछ। यहाँ भनेपछि 90 सिएम भनेको यसको मिटरमा 0.9 मिटर होइन त हाइट भनेको। अब यसको सर्ट वालमा पनि खन्ने भनेको हाइट भनेको त सेम हुन्छ है, त्यो लङ र सर्टमा हाइट नै सेम हुन्छ 90 मिटर। अब ब्रेथ भनेको चाहिँ कति खन्ने त भनेको चाहिँ अब हाइट त यति खन्ने, चौडाइ यता फराकिलो कति खन्ने यतिभरिको खन्ने कि खन्ने भनेको यही तलको कति 0.80 सिएम छ भनेपछि यसलाई मिटरमा 0.8 मिटर। यो जति तलको ठुलो लेभल छ नि बेस लेभल यति नै हो खन्ने भनेको, तेर खन्नु पर्दैन यति नै भनेको 0.30 सिएम ए 80 भनेको कति 0.8 मिटर। यो ब्रेथ भनेको त्यही लेख्ने, यानि कि 0.8 मिटर ब्रेथको सर्टमा पनि खन्ने भनेको 0.8 मिटर। अब लङ वालको लेन्थ भनेको चाहिँ लेन्थ चाहिँ कसरी निकाल्ने त भन्दाखेरि अब लेन्थ हेऱ्यो नि त, अब लेन्थ कसरी निकाल्ने म तपाईँलाई बुझाउन चाहेँ फिगरबाटै। मैले यही फिगरलाई थोरै तलतिर कपीमा चाहिँ रफ गरेर देखाइदिएँ त। भनेपछि अब लङ वाल भनेको तपाईँको साइडतिर यो साइड हो नि त, लङको साइड भनेपछि यो साइड हो, यति साइड हो भनेपछि यति साइड भनेको यसको तपाईँको यो सेन्टरसम्म पुग्नुभएको छ, यो सेन्टरसम्म पुग्नु भइसकेको छ हो।
यो सेन्टरसम्मको लेन्थ भनेको तपाईँको दुइटै यहाँदेखि यहाँसम्म सेन्टर लेन्थ भनेको भर्खर यति आएको लेन्थ भनेको यतिको मिटर भनेको कति आएको थियो तपाईँको 7.5 मिटर तपाईँको लङमा लेन्थमा आएको थियो। भनेपछि अब के गर्नुपर्छ त यसको सेन्टर लाइन लेन्थ निकाल्नुको लागि तपाईँको के गर्नुपर्छ यसमा चाहिँ अब तपाईँको फाउन्डेसन खन्नु भनेको तपाईँले यो जग्गा भयो भने तपाईँको यति भएपछि यो मानौँ यस्तरी यो खाडल हो क्या तपाईँको ट्रेन्च खाडल हो भनेपछि यसको हाइट भनेको कति खन्नु भएछ, यति भनेको हाइट कति खन्नुभएको, कति 0.9 मिटर खन्नुभयो त्यहाँ अघि फिगरमा देखेको थियो भने। अब यसको लास्टको ब्रेड भनेको चौडाइ देखिने भनेको चाहिँ यति खन्नुभएको भनेपछि यसको खन्दाखेरि कति आएको तपाईँको 0.80 मिटर यति खन्नु पर्नु भएको हो। अब यसको भनेपछि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि खाडल त यति मात्रै खन्नु हुँदैन, अब के हुनुपर्छ भन्दा यसको चाहिँ long wall centre wall line मेथडमा long wall short wall मेथडबाट निकाल्दाखेरि लेन्थ निकाल्दाखेरि जुन तपाईँको त्यो सेन्टर लाइन लेन्थ छ नि, सेन्टर लाइन लेन्थ प्लस अनि के हुन्छ त यो ब्रेथ भनेको यो ब्रेथ हो, ब्रेथको दुइटै साइडको ब्रेथ, यताको साइडको ब्रेथ र यताको साइड दुइटै साइडको ब्रेथमा के जोड्नु पर्ने हुन्छ, 2 इन्टु इच साइड अफ ब्रेथको हाफ, हाफ चाहिँ ब्रेथको गर्नुपर्ने हुन्छ है त, आधी आधी गर्नुपर्ने हुन्छ दुई साइड नै। भनेपछि अब तपाईँलाई म थ्योरीबाट थोरै बुझाउन चाहेँ त, तपाईँहरूको मैले थ्योरीमा लेख्न आएँ लेन्थ अफ लङ वाल भनेपछि लङ वालको लेन्थ भनेको के हो, सेन्टर टु सेन्टर लाइनले यो center to center line length of long wall plus 1/2 width of each side, प्रत्येक साइडको विथको चाहिँ हाफ गरिदिने। भनेपछि सर्ट वालमा चाहिँ के त center to center line length of short wall minus के गर्नु त माइनस यसमा चाहिँ घटाउने 1/2 भनेको हाफ अफ इच साइड भनेपछि इच साइड अफ विथ, विथको width of each side, width चाहिँ दुइटै साइडको घटाइदिने। अब सेम यस प्रोसेसमा यो फिगरमा गर्दा चाहिँ यति तपाईँले खन्नुभयो भने अब के गर्नु पर्छ त भन्दाखेरि अब यहीँ जाउँ है त। अब यसको विथ भनेको कति 0.80 आयो भनेपछि अब यो 0.80 छ नि त, यहाँ तपाईँले फिगर हेरेर लेखिसक्नुभयो। अब लेन्थ भनेको तपाईँको यहाँनिर भर्खर हामीले अर्को कपीमा लेखेको थियौँ त अघि सेन्टर लाइन लेन्थ भनेर लङ वाल भनेको कति 3.5 मिटर भनेर यहाँबाट तपाईँले लेख्नुभएको थियो हो। सेन्टर लाइन लेन्थ फर लङ वालको 3.5 meter center line length भनेपछि यहाँ रिमार्कमा लेखेर देखाइदिने, त्यही रिमार्कमा देखाउनुको लागि नै यो रिमार्क लेखेको कति त 3.5 meter plus 1/2 long वालमा त घटाउनु पऱ्यो नि त, 1/2 of each side of width भनेको कति 0.8 छ, 0.8 एक साइड त भयो, दुई साइड नै घटाउनु पऱ्यो नि, फेरि प्लस 0.8को हाफ गर्दाखेरि तपाईँको यति लेन्थ कति आयो त क्यालकुलेटरमा हान्नु होला। भनेपछि कति आउँदो रहेछ त 6.6 6.7 आउँदो रहेछ है त, 6.7। के भयो त हाम्रो 7.5 प्लस यसको हाफ गर्ने चाहिँ 0.8को यही ब्रेथको चाहिँ हाफ गर्ने, यसको हाफ दुईतिरै गर्ने, दुई साइडमै दुईचोटि जोड्ने 0.852 प्लस 0.852 गर्दाखेरि कति आयो त यो जोड्दाखेरि 8.3 मिटर आयो। भनेपछि यसको लेन्थ कति आउँदो रहेछ 8.3 मिटर आयो। अब हो भनेपछि तपाईँको के हो त यो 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 गुणान गरेर यहाँ लेखिदिने भनेपछि क्वान्टिटी आउँछ है त। क्वान्टिटी भनेपछि लेन्थ ब्रेथ हाइट गएपछि यसको के त भोल्युममा आउने भयो कति 8.3 इन्टु कति छ 0.8 इन्टु 0.9 गर्दाखेरि टोटल लेन्थ कति आयो 7.54, 7.54 मिटर आयो है त। के भयो त भन्दाखेरि यो अलिक सरी तपाईँहरूलाई 7.5 हुँदैन, किनभने यो टूले गुणान गर्नु भुलेछ है त। हामीले टूले गुणान गर्दाखेरि कति हुन्छ त भनेपछि यो के त टू इन्टु यहाँ पनि यो टू पनि गुणान गर्नु पऱ्यो नि त, 2 into 8.3 into 0.8 into 0.9 गर्दाखेरि हाम्रो कति आयो त 11.952 आएको छ। कति लेख्नु पऱ्यो दुईवटा अङ्क मात्रै लेख्नु, 11.95 मिटर आयो त हाम्रो 11.95 मिटर यति आयो। अब सर्ट वालमा भनेपछि सर्ट वालको त के त सेन्टर लाइन लेन्थ घटाउने भन्छ। यहाँ सेन्टर लाइन लेन्थ भनेको यसको सर्ट वालको भनेपछि कति आएको छ भनेपछि हाम्रो यहाँ 5.1 मिटर आएको छ। अब 5.1 मिटरमा रिमार्कमै लेखिदिउँ यहाँनिर भनेपछि कति 5.1 मिटर माइनस दुई साइडकै घटाइदिनु नि त। यो ब्रेथ भनेको कति छ? 0.8/2, दुईपट्टि घटाइदियो, इन्टु टू गरिदिनु, दुईपट्टि सेम घटाइदिएको नि त। 0.8/2 भनेपछि घटाउँदाखेरि कति आयो? 0.8/2, दुई साइड नै घटाइदियो, त्यही भएर यो इन्टु टू गरिदिएँ मैले। यो रे बराबर छ नि, त्यही भएर 0.8/2 into two नै गरिदिएँ, दुई साइड नै हाफ हाफ घटाइदिने भनेपछि कति आयो त? 5 minus 1, 5.1 minus 0.8/2 into two गर्दाखेरि कति आयो त भन्दा 4.3 मिटर आयो। भनेपछि कति त? 4.3 मिटर। अब यो सबै तिन चाँडै गुणन गरिदिनु भयो नि त। गुणन गर्दा कति हुन्छ? 4.3 into two into 0.8 into 0.9 गर्दाखेरि हाम्रो कति आयो त? 6.192 आएको छ। एक दुईवटा अङ्क मात्रै लेखिदिउँ, 6.19, दशमलव दिनको पछाडिको दुईवटा अङ्क मात्रै लेखिदिउँ। अब हाम्रो के त त्यो मेन रुममा त सकियो नि त। अब मेन रुममा त यति सकिसक्यो भनेपछि अब के गरौँ त हामी फेरि? अब त्यसपछि हामीले यहाँ अघि गर्दा हिसाब गर्दा के गर्दा पार्टिसन वालको गरेको थियो नि। अब पार्टिसन वालमा जाउँ हामी त। यो पार्टिसन वाल भन्छ, पार्टिसन वालमा जाउँ। फर पार्टिसन भनेर लेख्यौँ, यहाँ पनि लेख्नुपर्ने हुन्छ। यहाँ बी नम्बरमा के गर्नु त? For PARTITION partition, for partition wall. Partition वालमा के गरेको त हामीले भन्दाखेरि यहाँ के गरेको छौँ त भन्दाखेरि सर्ट साइड मात्रै गरेको छौँ नि त। कहाँ हो है? सर्ट साइड मात्रै गरेको, सर्ट साइड वाल भनेर गरेको छ। अब सर्ट साइड वालको लेन्थ भनेको 3.8 मिटर आएको छ। यो centre to centre line length भनेको अब के त? सर्ट साइड लेन्थ भनेर लेखौँ। सर्ट साइड हो, सर्ट साइड भनेपछि कतिवटा भन्दा पार्टिसनको लागि भनेको फिगरमा हेऱ्यो भने वानवटा हो। हेर नि त, फिगर भनेको पार्टिसनको लागि भनेपछि यो एउटा मात्रै हो नि त, वानवटा मात्रै हो, त्यो भएर वान लेखियो है त, नम्बर्स अफ वान भनेपछि। अब यसको ब्रेथ भनेको चाहिँ पार्टिसन वालको लागि भनेको यसको भनेको ब्रेथ कति गर्ने? यो दोस्रो इलिभेसन आउने, फेरि दोस्रो पार्ट, यो भनेको पार्टिसन वालको लागि है त। भनेपछि यसको ब्रेथ भनेको कति? 0.6 हो, 0.6 कति रहेछ यहाँ ब्रेथमा भनेको 0.6 मिटर। अब हाइट भनेको के त? यहाँदेखिको यो लेभलदेखिको यो लेभल थियो नि त, यो ग्राउन्ड लेभलको यहाँ हो नि त, ग्राउन्ड लेभलसम्मको भने जोड्नु पऱ्यो भने कति? जिरो पोइन्ट यो 20 20 20 20 30 भनेपछि कति? 20 20 40 40 20ले ए 40 30ले 70 भनेपछि 70 सिएम भनेको 0.7 meter, 0.7 meter। अब भनेपछि सर्ट वालको त भनेपछि हामीले के गर्नु पऱ्यो त? घटाउनु पऱ्यो नि। यसको टोटल लेन्थ भनेको कति थियो? 3.8 मिटर भनेको यसको center to center line length छ भनेपछि अब यहाँ के हुन्छ त भन्दाखेरि अब पार्टिसन वालको लागि तपाईँले अलिकति बुझ्नुपर्ने के छ भन्दाखेरि तपाईँको नि यो पार्टिसन वाल गर्नुभन्दा अगाडि, यो खन्नुभन्दा अगाडि कति तपाईँले 80 सिएम त खनिसक्नुभएको छ नि त, यसको 80 सिएमको ब्रेथ खनिसक्नु भएको छ हो। अब यो त के हो त? यो भित्र पर्छ नि त, साइज के हो त? 80 भित्र नै परेको नि त। 80 खन्दाखेरि तपाईँले 80 सिएमको खन्नुभयो भने एक लेभल यति 20 सेन्टिमिटरसम्म एक 80 सिएम खन्नुभयो, त्यो 80 के त 60 सिएम त अलरेडी खनिसकेको छ क्या तपाईँले। मतलब कसरी भन्नु भने बुझाउनु चाह्यो भने मैले रफ कपीमा मैले यहाँनिर तपाईँले यो मानौँ यति खाडल भनेको तपाईँको 80 सिएमको खाडल खन्नुभएको छ भनेपछि अब 80 सिएमको खाडल खन्नु चाहिँ यही भित्र खन्ने हो नि, तपाईँको 20 सिएमको 60 सिएम खन्ने, 80 सिएमको अलरेडी खनिसक्यो, के त 60 भनेको यही भित्र पर्छ नि त। अब यहाँदेखिको यतिसम्म चाहिँ ल 60 सिएमको पऱ्यो अरे, यति खन्दा चाहिँ के भयो त? 60 सिएमको खन्यो अरे। तपाईँ त यति हाइटमा यति खनिसक्नु भयो त अलरेडी 80 सिएम खन्नुभयो त, 60 सिएम त त्यो 80 सिएम खन्दाखेरि 60 सिएम त्यो भित्र परिसकेको छ नि त। अब परिसकेको छ, यसको ब्रेथ भनेको के त? 80 सिएम नै हुने भयो। 80 सिएम चाहिँ घटाउनु पर्ने भयो कि अहिले आएको भनेको 3.8 मिटर माइनस अब लङ सर्ट साइडतिर घटाउने हो, 0.8/2 minus 0.8/2, दुईपट्टि नै यति चाहिँ घटाइदिनु पऱ्यो। यो खनिसकेको भाग चाहिँ घटाइदिनु पऱ्यो कि यति 80 सिएम भाग चाहिँ खनिसक्नु भयो नि त, यति भाग त खनिसक्नुभएको छ अलरेडी तपाईँले। यति भाग घटाइदिएपछि के त? 0.8/2, 0.8/2 यति दुइटै घटाएपछि यति भाग आउने भयो, यो 60 सिएमको भाग आउँछ है त। हो, 60 सिएम राख्नुभएको छ भने यो 60 सिएममा जम्मा 80 सिएम घटाउनु भयो, 60 सिएम चाहिँ गएपछि दुईतिर 60 सिएम मात्रै चाहियो तपाईँलाई। 60 सिएम मात्रै चाहियो भने यो 60 सिएम मात्रै बाँकी चाहियो भने त अब यति सिएम चाहिँ काम लागेन नि त यो भाग त हो। भनेपछि आधी आधी 0.8 बाईको 2, 0.8 बाईको 2 भनेपछि यता बिचमा आइपुग्छ 0.8 by 2, 0.8 by 2 भनेको छ, बाँकी रहने 60 मात्रै बाँकी छ। त्यही भएर 0.8 by 2, 0.8 by 2 चाहिँ घटाउनु पर्ने हुन्छ हो। त्यसपछि यो पार्टिसन वाल गर्दा चाहिँ यो मेन वालको घटाउनु पऱ्यो। पार्टिसन वालको यो जिरो पोइन्ट के त 60 सिएमको आधी आधी दुईपट्टि गर्नु भएन कि यो काम हुनुभन्दा अगाडि के काम भइसक्छ, यो काम भइसक्छ नि त, यो कामको चाहिँ तपाईँले घटाउनु पर्ने हुन्छ। त्यही भएर के लेख्नु पर्यो त 0.8 by 2 minus 0.8 by 2 भनेको दुईतिर यो घटाइदिनु हो नि। गर्दाखेरि कति आयो त भने क्यालकुलेटर हान्नु 3.8 minus 0.8 by 2, दुई साइड नै सेम हो नि त, भनेपछि इन्टु 2 गर्दा पनि भयो कति 3 मिटर भनेपछि यसको 3 मिटर रहेछ। अब क्वान्टिटी कति यो गुणन गर्दाखेरि कति त 3 into 1 into 0.6 into 0.7 गर्दाखेरि हाम्रो क्वान्टिटी आयो कति 1.26 भनेपछि कति आयो त 1.26 मिटर आयो। अब तपाईँको यहाँ त के हो त तपाईँको पार्टिसन वालसम्म सकियो है त। अब पार्टिसन वालसम्म सकियो भने चाहिँ अघि क्वेसन्समा हामीले लेख्दाखेरि के भन्दैछ फिगरमा भनेको यहाँ बरन्डाको पनि गरेको छ नि, के हो त यहाँ पनि बरन्डा पनि छ, यो बरन्डाको पनि लेख्नु पऱ्यो भनेपछि बरन्डाको पनि लेखेको छ। Center to center line length for short अनि फर फ्रन्ट र साइड भनेर लेखेको छ। अब लेखौँ फर यहाँ तलतिर अलिक तलतिर लेखौँ भनेपछि यहाँ लेखौँ सी नम्बरमा फर बरन्डा, बरन्डाको के हो त एउटा भनेको फ्रन्ट साइड लेखेको छ, फ्रन्ट लेखिदिउँ अनि के हो त अर्को यसलाई दुई चाहिँ लेखिदिउँ साइड र फ्रन्टको र साइडको मात्रै लेखेको छ, फ्रन्ट साइड रहेछ। अब बरन्डाको लागि पनि फ्रन्ट कतिवटा र अनि साइड कतिवटा भन्ने अब यो बुझ्नुपर्ने हुन्छ है त। यहाँ फिगरमा जाउँ। अब बरन्डामा हेर्दा देखिने फ्रन्ट भनेको तपाईँ के हो त यो सिधा अगाडि यहाँ बसेर तपाईँ मान्छे बसेर हेर्नु भने देख्ने भनेको यो मात्रै हो नि त। त्यही भएर फ्रन्टको भनेको फ्रन्ट भनेको कतिवटा हुन्छ त एउटा हुने रहेछ फ्रन्टको नम्बर। अब साइडतिरको पनि कतिवटा हुन्छ नि त, साइड भनेको यतापट्टि तपाईँको के हुन्छ त यतापट्टि त वाल लगाएको हुन्छ, यहाँ ढोका छ उता भित्र जाने, यहाँ हेर्नु न यहाँ ढोका छ भित्र जाने, यतापट्टि त के यो बरन्डाको यता साइडमा देखेको थियो तपाईँको यहाँ पुरा बन्द हुन्छ यसरी, अनि ढोका खोलेर भित्र जानुपर्ने, त्यहाँ त वाल हुन्छ, अनि यतापट्टि खुल्ला हुन्छ बरन्डाको भनेपछि यतापट्टि खुल्ला हुन्छ। कस्तो मतलब भनेपछि तपाईँलाई थोरै एक्सप्लेन गर्न लागेको चाहेँ भने तपाईँको एउटा घर बनाउनु भएको छ भने तपाईँको बरन्डा राख्नुभएको छ भने यतापट्टि यो तपाईँको यो ढोका यहाँ छिर्ने छ भने के हो त यतापट्टि यस्तो खुल्ला हुन्छ, यतापट्टि खुल्ला हुन्छ, अनि यता ढिका जाने यता गयो भने चाहिँ यति चाहिँ के हो तपाईँको बरन्डा हुन्छ। यतातिर कोठा छ भने यस्तो कोठाहरू छ भने के भयो त तपाईँको यो कुरा चाहिँ यहाँ पार्टिसन वाल राख्नुभयो तपाईँले यसरी हो। अनि यहाँ ढोका यहाँ भित्र छिर्न जाने चाहिँ यति भाग चाहिँ के तपाईँ यताबाट पनि हिँडेर आउनु सक्नुहुन्छ, यताबाट पनि हिँडेर आउनु सक्नुहुन्छ भनेपछि यति भाग चाहिँ यता हिँडेर आउनु सक्नुहुन्छ, यता पनि चढ्नु सक्नुहुन्छ, यति चाहिँ खाली हुन्छ। फ्रन्ट देख्ने भनेको यतापट्टिको यो साइडकोलाई फ्रन्ट भयो भने यो साइडलाई साइड भन्यो भने के हो त यो भयो हिँड्नु सक्नु, यता चढेर जानुहुन्छ भने यता सिँढी सिँढी राख्नु होला, के के राख्नु होला सबै चढ्नुको लागि होइन, अनि यता पनि राख्नु सक्नु होला। भनेपछि के त यो चाहिँ फ्रन्ट त खुल्ला भाग हो नि त बरन्डाको, एक साइड र दुई साइड, एक एक साइड, साइडको एक फ्रन्टतिरको अगाडि साइडको एक साइड र यतापट्टि साइडतिरको एक साइड वा एक एकवटा देख्ने भयो नि, त्यो के त साइड पनि वान, फ्रन्ट साइड पनि वान, एक एकवटा देखियो। भनेपछि अब त्यसको के कहाँ जाउँ त भन्दाखेरि फेरि बरन्डामा जाँदाखेरि हामीले यसको ब्रेथ भनेको यो भयो बरन्डाको छोटो भनेको, बरन्डाको भनेको चाहिँ ब्रेथ भनेको 0.8 0.60 होइन, ब्रेथ भनेको यसको 0.6 हो, यसको सर्ट साइडमा पनि सेम हुन्छ है। अब हाइट भनेको फेरि कति त भन्दाखेरि तपाईँको यहाँदेखिको यहाँसम्म खन्नु पऱ्यो नि त बरन्डाको भनेपछि कति यसको जति छ त्यति नै, भनेपछि 20 20 20 20 40 40 30 भनेपछि 70 70 सेमै खन्नुपर्ने भयो, कति दुईटैमै सेमै खन्नुपर्छ 0.70। अब यसको फ्रन्ट साइडमा भनेको हेर्नु है, फ्रन्ट साइडमा के काम भएको छ त भन्दाखेरि अब यसको भनेको जम्मै यसको फ्रन्ट साइडको लेन्थ भनेको हामीले अघि कति निकालेको थियौँ, यहाँ भनेको 3.75 मिटर निकालेको छौँ। भनेपछि यसको लेन्थ भनेको यहाँ लेन्थमा लेख्नुको लागि 3.75 मिटर लेन्थ आएको छ भने अब फ्रन्ट साइडतिर भनेपछि अब के काम भएको छ त्यो हेर्नु पऱ्यो नि त। यहाँनिर फ्रन्ट साइडमा फिगरमा हेरौँ नि त, यहाँनिर फिगरमा हेर्दाखेरि अनि फिगरमा मजाले देखाउन चाहेँ तपाईँहरूलाई। भनेपछि अब फ्रन्ट साइडमा गर्दाखेरि हेर्नु नि त, अब के गर्नु पऱ्यो भन्दाखेरि बरन्डाको गर्दा चाहिँ भनेपछि यहाँनिर त के 0.80 सिएमको काम पहिले नै भइसकेको छ, घटाइसक्ने। अब के त 0.1 साइड 0.80 सिएम घटाउनु पऱ्यो भने बरन्डाको गर्दा कसरी त्यो 0.80 सिएम घटाएको भन्दाखेरि तपाईँलाई बुझाउनु पऱ्यो भने मैले अघि तपाईँको पार्टिसन वालमा दुईपट्टि 0.80 80 किन घटायो त्यो बुझ्नु चाहनुहुन्छ तपाईँ भनेपछि के भन्दा यहाँ 0.80 0.80 पार्टिसन वालमा किन घटायो सर्ट साइडमा भनेपछि हेर्नु त, यो पार्टिसन वाल भनेको फिगरमा हेरौँ। पार्टिसन वाल भनेको यो बिचमा छ नि त, यहाँ हेर्नु त, यहाँ र यहाँ बिचमा छ नि त। अब यसको यो यति भनेको पार्टिसन वाल हो। यसको पार्टिसन वाल आउनुभन्दा दुईपट्टि अगाडि के त यतापट्टि पनि 30 सेमको वाल भइसकेको छ, यता 30 सेमको वाल लागिसकेको छ यता काम। हेर्नु त, यो 30 सेम वालको काम लागेको छ यतापट्टि, यता पनि 30 सेम वालको काम लागेको छ। अब 30 सेमको वाल भनेको यो हो नि त, 30 सेमको वालमा काम गरेको के त 0.80 सेमको ब्रेथमा काम भएको भनेपछि यो पार्टिसन वाल आउँदाखेरि के त 0.80 सेम यता 30 सेमको वाल हुँदा 0.80को काम भएको छ, यता पनि 0.80को काम भएको छ भने के त यो त बिचमा काम भएको छ, त्यही भएर के भयो त 0.8 दुई पनि 0.80 80 घट्नु पऱ्यो कि 30 सेमको वाल भएको कारणले गर्दाखेरि। अब यो पार्टिसन वाल के बरन्डामा चाहिँ के हो त यहाँ हेर्नु त 0.80को यता 30 सेमको वाल छ भने 0.80को काम भइसकेको छ एकपट्टि। एकपट्टि भनेको यो बरन्डा भयो, बरन्डाको यहाँसम्मको साइडदेखि 0.1.3 मिटर भनेपछि अब के भयो त यसमा भनेको यसको यति काम त भइसकेको छ नि, यति 0.30 सेमको वालको त मेन वालको त काम भइसक्यो नि त, 80 कति यसको ब्रेथ भनेको 80 सेमको, 80 सेमको काम त भइसकेको छ नि त अलरेडी हाम्रो। भनेपछि एकपट्टि त यहाँ हेर्नु त बरन्डाको यता माथिपट्टि काम भइसक्यो, तलतिर चाहिँ भएको छैन भनेपछि के गर्नु पर्यो त यतापट्टि माथितिर भइसकेको काम चाहिँ यति काम चाहिँ के त हाम्रो अलरेडी भइसकेको छ, काम भइसकेको कामलाई चाहिँ के गर्नु पऱ्यो घटाउनु पऱ्यो। अब लङ साइडतिर घटाउनु पऱ्यो भने चाहिँ घटाउनु पऱ्यो। अब तपाईँले फेरि के भयो त यो लङ साइडतिर यसरी 1.5 मिटर जोड्यो कि यतापट्टि के यसको हाफतिर घटाएको सर्टतिर जोडेको भने चाहिँ के भयो त लङतिर गर्नु भनेको लङ वाल भनेको तपाईँले यहाँदेखिको यस्तो गरेर यहाँसम्म यतासम्म यहाँसम्म नै काम गर्नुभयो कि यति काम गरिसक्नुभयो भने यहाँसम्म आइसक्नु भएको छ काम भने अब यतापट्टि पनि सेम यति त गरिसक्नु भएको छ नि त। म दुई साइड नै यतातिर पनि लङ साइडको यतापट्टि पनि 0.8 जोड्नुभयो, यता पनि 0.8 जोड्नु, दुईपट्टि वाल छ त्यही भएर दुई साइड नै जोड्नुभएको 0.8 मिटर 0.8 मिटर यो जोड्नुभएको यता 0.8 बाई 2 0.8 बाई 2 लङ वालको यसरी जोड्नुभयो। अब बाँकी सर्ट वाल भनेको त के त यति त काम यहाँसम्म त भइसकेको छ नि त हाम्रो यति पुरा। अब बाँकी रह्यो यति भाग मात्रै बाँकी रह्यो नि त, यति मात्रै बाँकी रह्यो। त्यही भएर यो पुरै काम लेख्दा त हामीले 0.30 सेम त यहाँसम्मको लेखेको नि त अघि त मेन वाल त आधी हाफ सेन्टर भनेको यहाँसम्म लेखेको, यहाँसम्म लेखेको भने यति भाग त काम के त यति काम भागको काम त हामीले अलरेडी गरिसक्यो यो लङ वालमै, यतापट्टि यति भागको काम भनेको लङ वालमा अलरेडी गरिसक्यो। अब बाँकी रह्यो भने त यति भाग मात्रै नि त यो 0.80 0.8 सेम चाहिँ दुईपट्टि घटाएर त्यही भएर यो घटाउनु परेको लेख्नु परेको है त्यसरी। भनेपछि अब एकपट्टि भनेको काम भनेको के त एकपट्टि काम भनेको 0.30 सेमको वाल यतापट्टि लागिसकेको रहेछ भनेपछि यो चाहिँ 0.30 सेमको मेन वाल छ, मेन वालको थिकनेस भनेको कति छ हाम्रो ब्रेथ भनेको 0.80 भनेपछि एकपट्टि 0.80 चाहिँ भइसकेको काम चाहिँ घटाइदिनु पऱ्यो नि त, 0.80 चाहिँ भइसकेको हाम्रो घटाइदिनु पऱ्यो। अब यसको ब्रेथ फ्रन्टको ब्रेथको यति मात्रै बाँकी छ, यतापट्टि चाहिँ ब्रेथ छ नि त, यतापट्टि चाहिँ ब्रेथ छ है त, यतापट्टिको साइडमा चाहिँ ब्रेथ बाँकी छ, यतापट्टिको साइडमा त के त फ्रन्ट साइडमा यतापट्टिको साइडमा 0.80को घटी काम भइसकेको छ, मैले यति मात्रै काम बाँकी रहनु पऱ्यो यता साइडतिर मात्रै, यहाँसम्म यहाँ भइसक्यो नि यति मात्रै राख्नु पऱ्यो 0.80 भनेपछि यतापट्टि चाहिँ भएको छैन भनेपछि के त जिरो यसको ब्रेथ भनेको 0.62 छ यतापट्टि साइड प्लस यो चाहिँ यतापट्टिको चाहिँ के जोड्नुपर्छ फ्रन्ट साइडमा जोड्ने हो नि त 0.6 बाई 2 जोडिदिने भनेपछि अब गर्दाखेरि कति आउँछ त भन्दाखेरि हेरौँ है त 3.75 minus 0.8 by 0.8 by 2 plus 0.6 by 2 गर्दाखेरि कति आयो त 3.8 3.65 मिटर आयो। भनेपछि कति आयो त यहाँ चाहिँ 3.65 मिटर। अब यति सबै गुणन गर्दा कति आउँछ 3.65 इन्टु 1 अनि 0.6 इन्टु 0.7 गर्दाखेरि हाम्रो टोटल आयो 1.533 आयो भने के लेखिन्छ दुईवटा अङ्क मात्रै लेखिन्छ पोइन्ट दशमलव दिनको पछाडि 0.35 लेखियो। अब भनेपछि यसको फ्रन्ट साइडमा भनेपछि यसको टोटल लेन्थ भनेको कति आएको थियो हाम्रो भन्दाखेरि 1.35 मिटर आएको थियो फ्रन्टतिर भनेपछि 1.35 मिटर हाम्रो चाहिँ फ्रन्टतिर आएको छ। भनेपछि अब फ्रन्ट साइडको भनेको त घटाउनु पऱ्यो होइन दुई साइड नै, अब दुई साइड नै घटाउनु पर्ने भनेपछि के भयो त अघि हाम्रो यता लङ साइडमा गयो, लङ साइडमा यतापट्टि 0.30 मिटरको वाल थियो, यतापट्टि 0.30 मिटरको वाल थियो, यतापट्टि थिएन, त्यही भएर यतापट्टि चाहिँ हामीले के 0.652 जोड्यौँ भने यता 0.35 यता घटाइयो भनेपछि यता 0.80 सेमको वाल काम भइसकेको छ। अब यतापट्टि 0.65को गर्नु पऱ्यो भनेपछि यसमा त घटाउने हो नि त, यही कामलाई घटाइदिने, यो कामलाई दुइटालाई घटाइदिने 0.8 बाई 2 माइनस 0.6 बाई 2 दुइटै घटाइदिने। घटाइदिँदाखेरि कति आउँछ त भन्दाखेरि हेरौँ हाम्रो क्यालकुलेटरमा 1.35 minus 0.8 by 2 minus 0.6 by 2 गर्दाखेरि हाम्रो कति आयो त 0.65 आयो।
0.65। यति गुणान गर्दाखेरि त्यसको क्वान्टिटी कति आयो त त्यो लेखौँ। Into 1 into 0.6 into 0.7 गर्दाखेरि हाम्रो टोटल क्वान्टिटी 0.273 आएछ भने कति लेख्नु पाइयो? 0.27, यति मात्रै लेख्दा भयो। अब भनेपछि हाम्रो त के भयो त भनेपछि यसको त भनेपछि के त खन्ने काम त एक्सकाभेसन त सबैको सकिसक्यो नि त, यति सबैको खन्ने छ। अब टोटल एक्सकाभेसन कति लेखेको त्यो लेखिदियो भने सबैको काममा टोटल अर्थवर्क के हो त? EXACAVATI एक्सकाभेसन्स इन फाउन्डेसनमा गरेको नि त। फाउन्डेसन गर्दाखेरि कति आयो यहाँनिर लेखिदिउँ। यो सबै यहाँदेखिको यहाँसम्मको छ नि, तपाईँले यहाँदेखिको यहाँसम्मको काम भनेको एउटै काम गर्नुभयो नि, सबैको खन्ने काम गर्नुभयो, कति खन्ने छ त्यो लेख्नु भयो त हामीले। भनेपछि टोटल यो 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 सबै जोड्दै आउनु पऱ्यो। भनेपछि 11.95 plus 6.19 plus 1.26 plus 1.53 plus कति छ 0.27 गरेपछि 21.2 मिटर आएछ है त। 21.2 मिटर भनेपछि 21.2 मिटर क्युब, सबैको क्युबमा गएको नि त, त्यही भएर मिटर क्युब काम गरिरहेछ खन्ने काम। यति गर्नु भने तपाईँको के त 4 मार्क्स फिक्स पाक्यो। 4 मार्क्स पाकिसक्यो भने चाहिँ अब 2 नम्बरमा के भन्छ त? 2 नम्बरको काममा जाउँ। अब यहाँ के भन्छ 2 नम्बरमा के भन्छ त? क्वेसनमा के भन्छ? ब्रिक वर्क इन फाउन्डेसन भन्छ। त्यसको फाउन्डेसनमा चाहिँ ब्रिक वर्क गर्नुपर्ने भनेर लेखेको छ हो। ब्रिक वर्क गर्नुपर्ने अरे फाउन्डेसनमा चाहिँ के त इँटा लाउने काम गर्नुपर्ने अरे फाउन्डेसन छ। अब ब्रिक वर्क गर्नु भन्छ, ब्रिक वर्क त अब फर्स्ट फुट यहाँ के त ब्रिक वर्क गर्दा यसमा गर्नु पऱ्यो, यसमा यसमा ब्रिक वर्क गर्नु पऱ्यो। तर पहिलो काममा भनेको यहाँ चाहिँ ढलाइ गर्नु पऱ्यो भने चाहिँ के फाउन्डेसन गरेपछि तपाईँको जगमा सधैँ के हो त तल फाउन्डेसनमा चाहिँ ढलाइ नै गर्नुपर्छ, पिसिसी वर्क गर्नुपर्छ। तलको लेभललाई चाहिँ पिसिसी गरेर त्यसपछि माथि मात्रै सतह पाउँछ, किन माटोहरू त्यहाँबाट पानीहरू माथि नरसाओस् भनेर गर्नुपर्छ। के त ब्रिक मात्रै लाउनु भने त्यो एउटा माथि पानी के भन्छ क्यापिलरी राइज भएर माथि रसाउन सक्छ नि त, भिज्न सक्छ। त्यही भएर तपाईँले तलको लेभल चाहिँ के पुरै सिल फाउन्डेसन गरेर के त कन्क्रिट के त पिसिसी ढलान गरिदिनु भयो भने के हो त त्यो ढलान गरिदिनु भने माटो छिर्दैन, त्यही भएर के त पिसिसी गर्नुपर्छ। दोस्रो काम त के हो त यहाँ लेखिदिउँ हामीले पिसिसी गर्नु पऱ्यो भनेर लेखिदिउँ। पिसिसी लेखेको रहेछ र पनि पिसिसी लेखिदिउँ है, तपाईँले जान्नु अरू क्वेसनमा सोधेको हुन्छ पिसिसी लेख्नु। अब 2 नम्बरको काममा के लेख्यौँ त? पिसिसी इन फाउन्डेसन, फाउन्डेसनमा पिसिसी गरिदिउँ नि त। अब पिसिसी गर्दा पनि के त सबैमा यो सबै अब जे जे काम गर्छ प्रत्येकमा है, मेन रुममा यो रुममा भयो, त्यसपछि पार्टिसन वालमा, बरन्डामा तिनवटामै गर्ने। भनेपछि के हो त सुरुमा भनेको ए नम्बरमा भनेको main room, main room or room जे भने। अब रुममा भनेपछि के त लङ वाल सर्टबाट गरेको के हो त लङ वाल, अनि के हो त यहाँ पनि सर्ट वाल। अब नम्बर भनेको लङ वालको दुईवटा, सर्ट वालको दुईवटा। अब ब्रेथ भनेको अब फेरि के लेख्नु पर्छ त ब्रेथ भनेको पहिलो लेभल मात्रै गऱ्यो नि त फुटिङको, यो तलकोमा गरेको छ मेन वालमा भनेको तल गरेको यति मात्रै गर्नु पऱ्यो, यतिमा चाहिँ पिसिसी गर्नु भनेको 0.8 चाहिँ भनेको ब्रेथ। किन के हुन्छ भने सबै कुराहरू यो हाइट बाहेक अरू सबै सेम लेख्नु पाइन्छ। माथिको यो माथि सुरु काममा जे गरेको छ नि फाउन्डेसनको काममा हाइट बाहेक नम्बर यो लेन्थ त्यो फाल्टै लेख्ने हो नै। यो तपाईँको के हुन्छ यो ब्रेथ पनि सेम हुन्छ, यो ब्रेथ पनि सेम हुन्छ अनि हाइट मात्रै फरक हुन्छ है त। यहाँ तपाईँले माथि जे काम गर्छ त्यही काम साटिदिनु होला क्या। लेन्थ पनि, लेन्थ भनेको के 0.83 मिटरै हुन्छ, यसको पनि कति आएको छ यहाँ 4.3 मिटर आएको छ नि त। लङ वाल सर्ट वालको लेन्थ ब्रेथ सेम लेख्न सक्नुहुन्छ तपाईँले, लेख्नु। अनि यसको अब भनेपछि के त ब्रेथ भनेको कति 0.8मा गर्ने, यतिमा 0.8मा तपाईँको के त पिसिसी गर्नु। अब हाइट चाहिँ कति भरि गर्ने त भने चाहिँ अब हाइट फरक पऱ्यो भने त अब यति मात्रै गऱ्यो भने तपाईँले यति मात्रै गऱ्यो भने चाहिँ यतिको हाइट भनेको चाहिँ तपाईँको कति छ त, यतिको हाइट भनेको अहिले यहाँ देखेको छ कि 0.2 मिटर भनेपछि सिएममा देखेको 20 सिएम दिएको छ भनेपछि के हो त यो भनेको 0.2 मिटर, 0.2 मिटरमा काम गरिदिने हाम्रो है त। अब यो टोटल क्वान्टिटी यसको यो गरिदिउँ होइन, यसको क्यालकुलेटर गरिदिउँ, यहाँनिर कति आउँछ त्यो लेख्न सक्नुहुन्छ तपाईँले। क्यालकुलेटर गर्दाखेरि यसको क्वान्टिटी भनेको कति आयो त भन्दाखेरि 2.656 आउँछ, 656, 2.656 आउँछ। त्यसलाई मैले उता 5 गर्दा त्यसलाई 6 बनाइदिएँ, 6 6। अनि यसको तलतिर आएको भनेपछि कति आउँछ 1.376 आउँछ, त्यसलाई भने 1.38 लेखिदिएँ हो। अनि अब फेरि अब के हो त यो सकिसकेपछि अब के त माथि त भनेको पार्टिसन वालमा गरेको छ। अब यसमा पनि के त माथि यहाँ पार्टिसन वाल लेखेको छ नि, यहाँ हेर्नु त पार्टिसन वालमा काम गर्छ बी नम्बरमा भनेपछि यसमा पनि बी नम्बरमा पार्टिसन वालमै काम गरिदिउँ। पार्टिसनको पनि त के गर्नु त, पार्टिसनको पनि तल ढलाइ गरिदिनु पऱ्यो, अनि मात्रै माथि पानी आउँदैन, पिसिसी गरिदिनु पऱ्यो हो। पार्टिसनमा भनेको के त सर्ट साइड भनेर गरेको छ, सर्ट साइडमा मात्रै गरेको छ हामीले माथि हो। अब यसको भनेको नम्बरहरू माथिबाट जे लेखेको त्यही लेख्ने, के छ यहाँ नम्बर 1 3 0.6 0.7, यो हाइट मात्रै फरक आउने भयो, यो हाइट मात्रै फरक आउने भयो त। भनेपछि नम्बर भनेको कति 1 3 0.6कै बेस भनेको, यसको बेस भनेको यहाँ कहाँ छ त, यो भनेको पार्टिसनको 0.6। अब हाइट भनेको के त यहाँदेखिको यति मात्रै गरेको त 0.20 भनेपछि यसको मिटर भनेको 0.2 मिटर। यसको क्यालकुलेट गर्दाखेरि जम्मा कति आयो त भेल्यु भन्दाखेरि पार्टिसनको भनेपछि 0. यहाँ चाहिँ के गर्नुपर्छ भन्दा अलिकति पार्टिसन वालमा चाहिँ थोरै फरक पर्छ। यहाँ चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि यो त्यति हुन्न भनेपछि के त यसको टोटल भनेको 3.8 मिटरको काम गरेको नि त। अब पिसिसी गर्ने भनेको त यति भरि मात्रै गर्ने हो नि त, यति भरि मात्रै गर्ने भनेपछि जिरो पोइन्ट यताको यति भरि यता यति काम त पिसिसी भनेको मेन वालमा भइसकेको छ नि त। यहाँसम्मको ढलाइ तपाईँको त्यो मेन वालमा यतापट्टि त मेन वाल चाहिँ कति 30 सिएमको छ, 30 सिएमको मेन वालमा त ढलाइ भइसकेको छ, यता पनि 30 सिएमको मेन वालमा ढलाइ भइसकेको छ। अब मेन वाल ढलाइ भइसक्यो त अनि हाम्रो के त अब 3.8, अब यसको ब्रेथ भनेको 0.6 छ नि, यति मात्रै गर्नुपर्ने हो। 0.6को आधा माइनस 0.6को आधा, यतिमा मात्रै काम गर्नु छ। मेन वालमा गइसक्यो, यति काम गरिसकेको काम चाहिँ घटाउनु पऱ्यो क्या यहाँनिर। त्यही भएर यहाँ पार्टिसन वाल त यहाँ हेर्नु त, पार्टिसन वाल भनेको त यहाँ बिचमा यति मात्रै हो नि त। यति त यताको भने 0.30 सिएमको वाल छ, यता पनि 0.30 सिएमको वाल छ। यति काम त तपाईँको अलरेडी यताको त मेन वालमा, यो मेन वालमा ढलाइ भइसकेको छ, यो 80 सिएमको ढलाइ भइसकेको छ। अब यतिको काम मात्रै गर्नुपर्ने, यतिको काममा पनि के भयो त तपाईँको यहाँसम्म जान्थ्यो भने यतिको आधी यहाँसम्म भइसक्यो भने यति मात्रै गर्नु पऱ्यो क्या, 0.6 0.6को आधी मात्रै गर्नु पऱ्यो भनेपछि के हो त 0.6को आधी, 0.6को आधी गर्दाखेरि यो कति हो त 3 पोइन्ट कति आउँछ सेन्टर यो यति घटाउँदाखेरि 3.2 आउँछ। अब 3.2 इन्टु यो 1 इन्टु 3.2 इन्टु 0.6 इन्टु 0.6 गर्दा जिरो क्यालकुलेट गर्दा टोटल आउँछ जिरो पोइन्ट कति आउँछ त भन्दाखेरि क्यालकुलेटर हानौँ हामीले भन्दाखेरि 0.38 हो, 38 मिटर आउँछ है त, 38 मिटर क्युब आउँछ, मिटर होइन मिटर क्युब आउँछ। भनेपछि अब यो सक्यो भनेपछि अब माथि भनेको काम गयो त बरन्डाको गरेको थियो, यसमा बरन्डाको काम गऱ्यौँ सी नम्बरमा। यहाँ लेख्यौँ के हो, बरन्डा लेख्छौँ त है त। बरन्डाको काम गर्दाखेरि अब के त बरन्डाको त हामीले फ्रन्ट साइड र साइड मात्रै भनेको थियो नि त, फ्रन्ट र साइड भनेर काम गरेको थियो। अब कति त माथिकै लेख्ने फेरि के त एक एक छ नि त, फ्रन्टमा पनि एउटा काम गरेको, साइडमा पनि एउटा काम गरेको। अब हो फ्रन्टमा पनि एउटा काम गरेको, साइडमा पनि एउटा काम गरेपछि यसको लेन्थ चाहिँ फरक पर्ने, ब्रेथ त बरन्डाको गर्ने 0.6 0.6कै अब मतलब अब बरन्डाको भनेपछि यो काम हो, यो काम भनेको 0.6कोमा हो नि त, यति ब्रेथ भनेको 0.6 लेख्नु पऱ्यो। ब्रेथ भनेको कहाँ छ यो भनेपछि 0.6 0.6। अब हाइट भनेको कति गर्ने त यति भनेपछि 0.2 मिटरको नि त, 20 मिटर 20 सिएमको हाइटमा भनेको 0.2 मिटरको हाइटमा गर्ने हो, 0.2। अनि यहाँ तलतिर पनि कति छ 0.2मै गर्ने हो हामीले है त, 0.2 0.2 मिटरमा गर्ने। अब यसको लेन्थ चाहिँ कसरी निकाल्ने त, यसको लेन्थ निकाल्नको लागि के गर्ने, यसको भनेको फ्रन्टको काम भनेको यहाँ माथि कति 3.7 मिटरको गरेको थियो नि त, टोटल भनेको सेन्टर लाइन लेन्थ भनेको 3.7 मिटरको गरेको छ है त बरन्डाकोमा भनेपछि। अब बरन्डाकोमा फिगरमा जब हामीले बरन्डाको फिगरमा जाँदा के काम कता भइसकेको छ त्यही काम गर्नु घटाउनु पर्ने हुन्छ है त। बरन्डाको फ्रन्टमा भनेको हाम्रो जोड्नु पर्ने हो होइन त। अब बरन्डाको फ्रन्ट भनेको यो हो नि त, बरन्डा भनेपछि हेर्नु त यो बरन्डा हो, यति भाग भनेको बरन्डाको फ्रन्ट भनेको यति देखिने हो। अब यो देखिँदाखेरि के त यता भनेको 0.30 मिटरको वाल छ फ्रन्टमा, 0.30 मिटरको वाल यो साइडतिर छ भने 0.30 मिटरको त के काम भइसकेको छ के त 0.30 मिटरको गर्दाखेरि यो वाल 80 सेन्टिमिटर 38 सेन्टिमिटरको हामीले पिसिसी गरेको छ। यतापट्टि पनि 80 सेन्टिमिटर 30मा 0.80 सेन्टिमिटर गर्छ। अब बाँकी भनेको यति यहाँदेखि यो डट लगाएको भागदेखि यता मात्रै बाँकी छ नि त, यति भनेको के त 0.60को हो नि त, यो 0.60को हो।
0.60को 60 सिएमको वा 0.6 मिटरको हो भनेपछि एकपट्टि 0.6 मिटर चाहिँ यतापट्टि 0.6 मिटर घटाउनु पर्ने हो भने यता पनि 0.6 मिटर जोडिदिनुपर्छ है त। भन्दाखेरि के त 3.5 मिटर 0.6 मिटर घटाइदिने भनेपछि 0.6 मिटर चाहिँ जोडिदिने, 0.6 मिटरको हाफ हाफ जोडिदिने भनेपछि अब आयो कति त भन्दाखेरि गर्दाखेरि 3.75 नै आउँछ। 3.75 आउँछ। अब यति यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो आउँछ भेल्यु कति आउँछ त भन्दाखेरि ठ्याक्कैसँगले यो गर्दाखेरि क्वान्टिटी आउने भयो हाम्रो कति आउँछ त भन्दाखेरि 0.45 मिटर आउँछ। अब साइडतिर भन्दाखेरि अब साइडतिर चाहिँ कस्तो त भन्दाखेरि अब साइडतिर भनेको त लङ साइड वाल, अब साइडतिर भनेपछि तपाईँको यहाँसम्म काम भइसक्यो नि त, यहाँसम्म काम भइसक्यो, यति काम भइसक्यो, यति काम भइसक्यो त बाँकी रहेको यति भाग मात्रै हो नि त। यति भाग मात्रै गर्दाखेरि के गर्नु पर्यो त दुईतिरको 0.6 सेम 0.6 घटाइदिनु पर्यो। यही यहाँ जोडेको छ यो तलतिर दुइटामा घटाउनु पर्यो। यसको भनेको सेन्टर लाइन लेन्थ भनेको कति हो 1.35 मिटर छ, माइनस 0.6 बाई 2 इन्टु 2 गरिदिउँ भनेपछि कति आयो त भन्दाखेरि हाम्रो आयो 0.75 आउँछ। भनेपछि अब यति सबै क्यालकुलेट गर्दा आउने भेल्यु भनेको हाम्रो कति हुन्छ त 0.09 आउँछ। अब यो पनि सक्यो हाम्रो पिसिसी वर्क पनि तिनटै ठाउँमा गरिसक्यो नि त। अब टोटल पिसिसीको काम चाहिँ कति भयो त टोटल वर्क भनेर लेखिदिउँ। यहाँदेखिको के हो त यो पिसिसीदेखिको यो पिसिसीदेखिको यो पिसिसीसम्म आएको काम भनेको यहाँ यसरी लाइनले छुट्याइदिने, एउटा काम सकेपछि अर्को कामको यसरी छुट्याइदिनु भने तपाईँलाई सजिलो हुन्छ। यहाँ यसरी लाइन दिनुभयो भने बुझ्न सजिलो हुन्छ। यो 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 जोड्दाखेरि कति आउँछ त भनेर लेखौँ है त। अब 2.66 plus 1.38 plus 0.38 plus 0.45 plus 0.09 गर्दाखेरि हाम्रो टोटल आयो 4.96 मिटर काम गरेछ हामीले, क्युबिक मिटर है, 4.96 मिटर क्युब पिसिसी काम गरियो है त। अब पिसिसी काम गरिसकेपछि यति काम गरेपछि तपाईँको अहिलेको 4 यो 4 भनेपछि 8 मार्क्स बाँकी सक्यो भनेपछि अब भनेको चाहिँ तेस्रो नम्बरमा अब त्यसपछि के हो त ब्रिक वर्क गर्ने। हामीले यहाँनिर ब्रिक वर्क इन फाउन्डेसन भन्छ नि त, अब चाहिँ ब्रिक वर्कको काम गर्ने। यो फाउन्डेसनहरूमा तपाईँको अब तपाईँले यहाँनिर हेरौँ, अब यहाँनिर पिसिसी गर्नुभयो, यहाँ पनि पिसिसी गर्न सक्नुभयो, यहाँ पनि पिसिसी गरिसक्नुभयो। अब बाँकी रह्यो कि यसमा तपाईँले के हो त ब्रिक लाउनु वर्क गर्नु पऱ्यो, यसमा पनि ब्रिक वर्क गर्नु पऱ्यो, अनि यसमा पनि ब्रिक वर्क, यसमा पनि ब्रिक वर्क। यो भनेको फर्स्ट फुटिङ, फर्स्ट फुटिङ। अनि यो त भनेको यहाँदेखिको यहाँसम्मको हाइट भनेको के त प्लिन्थसम्म छ नि त, यहाँ पनि प्लिन्थसम्म भने चाहिँ up to plinth, up to plinth भन्ने। यता भनेको यहाँ गर्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो भनेपछि के त यहाँ फर्स्ट फुटिङ, सेकेन्ड फुटिङ र अप टु प्लिन्थ गर्नु पऱ्यो भनेपछि तिनवटा काम गर्नु पऱ्यो। अब यो यतापट्टि फिगर पल्टाएर हामीले गरौँ। अब 3 नम्बरमा गर्ने भनेको के त ब्रिक वर्क गर्ने हो नि त। ब्रिक वर्क इन फाउन्डेसनमा चाहिँ हामीले के गर्ने त ब्रिक वर्क गर्ने हो है त। फाउन्डेसनमा ब्रिक वर्क गर्ने भनेको के त मेन वालमा गर्ने, फेरि के हो त पिए नम्बरमा लेखौँ, त्यही वालहरूमै गर्ने हो ब्रिक वर्क भनेको मेन वाल अनि पार्टिसन वाल र बरन्डामा गर्ने भनेपछि के हो त यहाँनिर सुरु भनेको मेन वाल। अब मेन वालमा के थियो लङ वाल र सर्ट वाल थियो होइन, भनेपछि के लेख्नु पऱ्यो लङ वाल अनि सर्ट वाल। अब लङ वाल कतिवटा दुईवटा, सर्ट वाल पनि दुईवटा काम गरेको हो भनेपछि अब यसको लेन्थ कति हाइट कति त्यो लेख्नु पऱ्यो। अब भनेपछि यसको भनेपछि हाम्रो भनेको अब फिगरमा जाउँ। अब ब्रिक वर्क गर्ने भनेपछि हाम्रो भनेपछि अब यो काममा त गइसक्यो, यसको ब्रेथ भनेको अब यहाँ गर्नु त मेन वालमा यसमा त पिसिसी गरेर यो 80 सिएम एट अब 60 सिएममा गर्नु पऱ्यो। यसको ब्रेथ भनेको यो लेन्थको भने ब्रेथ भनेको यो 0.60 भनेको 0.6 मिटर। अब हाइट भनेको कति गर्ने त यतिमा गर्ने, यहाँदेखिको यतिभरि मात्रै गर्ने भनेको यहाँ दिएको छ हाइट भनेको 0.2 मिटर भनेपछि कति 0.2 मिटर। अब सर्टमा पनि त्यही त हुने भयो। अब लेन्थ भनेको चाहिँ के भन्दा total centre to centre length भनेको कति छ यसको भनेको 7.5 छ भने अब भनेको के छ भने हाम्रो लङ वालमा चाहिँ भनेको त ब्रेथको दुई साइड नै बराबरी घटाइदिनु छ नि, यसको ब्रेथलाई चाहिँ घटाइदिने हाफ भनेपछि जोडिदिने 0.6/2 plus 0.6/2 half दुई नै साइड नै जोडिदिने भनेपछि मेन वाल भनेपछि यता ब्रिक वर्क भनेपछि यता के त यो साइड एक साइड, यो एक साइड भनेपछि यति भनेको 0.80 थियो भने यतापट्टिको साइड भनेको रुमको यतापट्टिको साइड र यतापट्टिको साइड दिएको हो नि त, भनेको यतापट्टि 0.6को आधी र यता पनि 0.6को आधी घटाइदिनु पऱ्यो भने जोडिदिनु पऱ्यो भनेपछि जोड्दाखेरि टोटल आयो कति आयो त यहाँ क्यालकुलेट गर्दाखेरि 0.75 प्लस 0.6 गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ। यहाँ एउटा कुरा लेख्नु छुट्यायो भने के त यो भनेको चाहिँ फर्स्ट फुटिङमा है, यहाँनिर यो दुईवटा हुन्छ नि यसमा फर्स्ट फुटिङ, यो फर्स्ट फुटिङ तपाईँहरू टाइटलमा लेख्नु होला, मैले फर्स्ट फुटिङ लेख्नु बिर्सेको छु। भनेपछि के त यहाँ चाहिँ दुईवटा फुटिङ हुन्छ नि त, एउटा पहिलो फुटिङ, दोस्रो फुटिङ र अप टु प्लिन्थ, पहिलो दोस्रो र अप टु प्लिन्थ। भनेपछि फर्स्ट फुटिङ भनेर लेखेँ है त। फर्स्ट फुटिङ भने यति गरेँ, यसको लेन्थ भनेको कति आयो त भने क्यालकुलेटरमा हानौँ हामीले, क्यालकुलेटर कता छ, 7.5 plus 0.6/2 into 2 गर्दापछि कति आयो त 8.1 मिटर आउँदो रहेछ है त। 8.1 मिटरको हाइटमा गर्नु यसको टोटल क्वान्टिटी अहिले यसमा लेखौँ ल, पहिले सर्ट वालको पनि लेखिहालौँ। यसको सर्ट साइडमा भनेको टोटल लेन्थ भनेको हामीले क्यालकुलेट गरेर निकालेको भनेको कति निकाल्ने त भन्दाखेरि सेन्टर सेन्टर लाइन लेन्थ भनेको 5.1 मिटर दिएको हो। 5.1 मिटरमा यो दुइटै घटाइदिने, 0.6/2 दुई साइड नै भएको इन्टु 2 गर्थेँ मैले सेम भनेपछि कति त 5.1 in 1 minus 0.6/2 into 2 गर्दाखेरि हाम्रो कति आयो त 4.5 आयो। अब भनेपछि 4.5 आइसकिसकेपछि अब यो क्वान्टिटी लेख्ने यो सबै गुणान गर्दा क्वान्टिटी कति आउने त, क्वान्टिटी कति आउने भने त सुरुको 2 into 8.1 into 0.6 into 0.2 गर्दाखेरि हाम्रो क्वान्टिटी आयो 1.944 आयो भनेपछि दुईवटा अङ्क दशमलव पछाडिको दुईवटा अङ्क 94 मात्रै लेख्यो। अब तल्लो क्यालकुलेट गर्दा कति आउँछ त 2 into 4.5 into 0.6 into 0.2 गर्दाखेरि आयो भनेपछि 1.08। अब पहिलो फुटिङमा त्यो भइसक्यो, मेन वालको सबै काम लेखिसक्ने है त। पहिलो फुटिङमा भइसकेपछि अब दोस्रो फुटिङमा जानु पऱ्यो, दोस्रो सेकेन्ड फुटिङमा लेख्नु पऱ्यो। अब यहाँ भनेपछि के भयो त यहाँनिर भनेको आई नम्बरमा ए आइआईमा आई नम्बरमा फर्स्ट फुटिङ आइआईमा भनेपछि सेकेन्ड त यसरी लेख्न सक्नुहुन्छ है, या सेकेन्ड फुटिङ, सेकेन्ड फुटिङमा के त लङ वाल सर्ट वाल त्यही लेख्ने, Long wall short wall, wall भनेको दुइटै दुइटै हो। अनि यसको सेकेन्ड फुटिङको ब्रेथ भनेको कति छ त हाम्रो भन्दाखेरि यसको सेकेन्ड फुटिङमा गर्नुपर्ने ब्रेथ भनेको चौडाइ भनेको 50 सिएम भनेपछि 0.5 मिटर भनेपछि यसको भनेपछि 0.5 मिटर 0.5 मिटर। अब हाइट भनेको कति छ त भन्दाखेरि यसको 50 सिएमको हाइट भनेको यतापट्टि दिएको छ भनेको 0.2 सिएम, 20 मिटर भने 20 सिएम भनेको 0.2 meter, 0.2 meter, 0.2 meter। अब हाइट त यतापट्टिको यही यसको ब्रेथ जोडिदिने हो नि त, लङ भनेको जोडिदिने भनेको कति 7.5 प्लस कति छ 0.5 चाहिँ कति जोडिदिने दुईपट्टि नै 0.5को आधी आधी, 0.5को आधी आधी दुई साइड नै जोडिदियो भने कति आयो त भनेपछि टोटल लेन्थ भनेको यसको ठ्याक्कै 8 मिटर आउँदो रहेछ भनेपछि 8 मिटर आयो। अब सर्ट वालमा पनि गरिदिइहालौँ। सर्ट वालको लेन्थ भनेको कति 5.1 मिटर छ, अनि दुई साइड नै यही घटाइदिने हो नि त, दुई साइड नै यही घटाइदिने भनेपछि दुई साइड नै यही घटाइदिने 5.1 भनेपछि 0 5.1 यसको हाफ एकै दुईवटा 2 इन्टु 2 गर्दै सेम यही त घटाउ, यसमा सर्ट वालतिर नै घटाउने गर्दाखेरि कति आयो त भन्दाखेरि हाम्रो भनेपछि 5.21 माइनस 0.5को 4.6 आउँदो रहेछ है त। अनि 4.6 आएपछि यसको क्वान्टिटी अब गुणान गर्दाखेरि क्वान्टिटी कति आयो त भन्दाखेरि into 2 into 0.5 into 0.2 गर्दाखेरि 0.92 सर्टमा आयो भने लङ साइडमा कति आउँदो रहेछ 0.2 into 0.5 into 8 into 2 गर्दाखेरि हाम्रो कति आयो? 8.2 आयो है त। 8.2 आउँदैन, कति आउँछ भने 2 into 8 into 0.2 into 0.5 गर्दाखेरि कति आउँछ? 1.6 आउँदो रहेछ है त। 1.6 आयो भनेपछि सेकेन्ड फुटिङ पनि भयो। अब भनेपछि फिगरमा बाँकी के रहँदैछ यसको भनेपछि त तपाईँहरूको अब यो सेकेन्ड फुटिङ गएपछि यो माथि के त ग्राउन्ड लेभलदेखिको प्लिन्थसम्मै छ, त्यो चाहिँ अप टु प्लिन्थ भनेर लेख्नु पऱ्यो लास्टमा। थर्ड नम्बरमा भनेपछि यसको थर्ड नम्बरमा भनेपछि अप टु PLINTH plinth हो। प्लिन्थमा भनेपछि के त यसमा पनि लङ वाल सर्ट वालै गर्नु पऱ्यो। मेन रुममा लङ वाल सर्ट वालको एसडब्लु लेख्यौँ भने लङ वालको एलडब्लु लेख्यौँ भयो। अब के त दुइटै दुइटा कामै हुने हो नि त। भनेपछि अब यसको ब्रेथ भनेको त कति छ त यहाँ हेर्दाखेरि 40 सिएमको छ है त। 40 सिएमको 0.4 मिटर अनि 0.4 0.4। अब यसको हाइट भनेको कति त भनेपछि यहाँदेखिको यहाँसम्मको हाइट भनेको कति? यो 30 अनि 40 भनेपछि 30 र 40 गर्दाखेरि कति? 70 भनेपछि 0.7 मिटरको हाइटमा गर्नु पऱ्यो भनेपछि 0.7 0.7। अब लङ वाल साइडमा घटाउने भनेको 7.5मा जोड्ने हो नि त। 0.4 by 2 into 2 दुई साइडै गर्ने, यता घटाउने हो कति? 5.1 minus 0.4 in by 2 into 2 गर्दै गएँ, दुई साइड नै बराबरी घटाइदिने भनेको त्यो भएर इन्टु 2 गर्दै मैले गर्दाखेरि यो यसको भेल्यु भनेको अप टु प्लिन्थतिर भनेको कति आयो त भन्दाखेरि 7.9 आउँछ भने यतापट्टिको भनेको 4.7 आउँछ भनेपछि अब यति क्यालकुलेट गर्दाखेरि आउने भनेको हाम्रो 4.42 र यति क्वान्टिटी भनेको आउने भनेको 2.63 आयो। अब भनेपछि हामीले त के त मेन वालमा काम गरिसक्यौँ नि। अब तपाईँ जोड्नु सजिलो हुन्छ भनेपछि मेन वालको काम भनेको कति आयो त यो टोटल क्वान्टिटी यहाँसम्म जोड्दाको भनेको लेखिदिउँ यति भनेपछि यति टोटल जोड्दै यति सबै जोडेर आएको टोटल क्वान्टिटी भनेको हाम्रो आयो 12.6 मिटर क्युब आउँछ है त। तपाईँले यो लेखिराख्नु होला भनेपछि तपाईँहरूले सबै आफै क्यालकुलेट गरेर पनि हाल्न सक्नुहुन्छ कति आयो भनेर है। मेरो 12.62 मिटर अलिकति थोरै घटी बढी आउला किनभने पछाडिको भेल्युहरूले गर्दाखेरि 12.6 12.59 आएको थियो, त्यही भएर मैले यसलाई लेख्दाखेरि 12.6 मिटर लेखिदिएको है त। यति भयो भने अब त्यसपछि हाम्रो दोस्रो काम भनेको केमा त गर्ने भन्दाखेरि हामीले गर्ने भनेको अब मेन वालमा गरियो। मेन वालमा गइसकेपछि के त पार्टिसन वालमा गरौँ, त्यसपछि मात्रै हामी के त बरन्डामा जान्छौँ। फर अब बी नम्बरमा भनेको कि पार्टिसनमा जान्छौँ। अनि यहाँ बी नम्बरमा भनेको पार्टिसन वाल है त। पार्टिसन वालमा गर्दाखेरि अब कतिवटा गर्नुपर्छ भन्दा पहिलो भनेको फर्स्ट फुटिङ र up to plinth, first footing up to plinth. एक यसको 1 नम्बरमा भनेको फर्स्ट फुटिङ के लेख्नु पर्यो? 1 ST footing. अब के त सर्ट साइड गरेको नि त, सर्ट साइड भनेको यसको भनेको नम्बर भनेको 1 हो होइन। अब यसको भनेको ब्रेथ भनेको यसको कति छ त चौडाइ भनेको 40 सिएम भनेको 0.4 मिटर भनेपछि 0.4 मिटर। अब हाइट भनेको 0.4 मिटर भनेको 20 सिएम भनेको 0.2 मिटर हो। अब 0.2 मिटर यसको लेन्थ भनेको चाहिँ अब कसरी आउँछ त लेन्थ भनेर तपाईँहरूलाई मैले लेन्थ यसको बुझाउन चाहेँ है त, कसरी आयो भनेर। 3.7 नै आउँछ है त। भनेपछि 3.7 आयो भने आयो है त। अनि यति क्वान्टिटी क्यालकुलेट गर्दाखेरि आयो, क्वान्टिटी आयो भनेको के हो त 0.77 आउँछ भनेपछि 0.77 777 आउँछ। 0.7 यसलाई 8 बनाउँदा भयो, 777ले गर्दाखेरि यसलाई 8 गर्दा भयो है त। भनेपछि अब यतापट्टि भनेको कति त 1.35 काम हुन्छ भने यसमा यो दुइटै घट्ने भयो भनेपछि 0.4 पनि 4/2 पनि घट्छ भनेपछि 0.4/2 पनि घट्यो भनेपछि अब आउने भनेको यतिको लेन्थ भनेपछि कति आउँदो रहेछ त भन्दाखेरि ठ्याक्कैसँगले हाम्रो 1 आयो है त। 1 आइसकिसकेपछि भनेपछि अब भनेपछि हाम्रो कति भयो यति क्वान्टिटी गर्दाखेरि हाम्रो ठ्याक्कै क्वान्टिटी आयो भनेपछि कति आयो त भन्दाखेरि 21 आउँछ है त। 0.21 भनेपछि अब बरन्डामा टोटल वर्क भनेपछि हाम्रो कति भएछ त भनेपछि यति यो यहाँदेखि यहाँसम्मको टर्म जोडिदिउँ भनेपछि कति आउँछ त? जोड्दाखेरि ठ्याक्कै जोडेर हेऱ्यो भने त यहाँनिर भने 0.29 छ होइन। 0.29 plus 0.07 plus 0.78 plus 0.21 गर्दाखेरि हाम्रो टोटल आयो 1.35 आउँदो रहेछ है त। यसको यति काम भनेपछि 1.35 मिटर क्युब आयो भनेपछि अब त भन्दाखेरि हामीले यो ब्रिक वर्क त टोटल कति गएछ त हामीले अब टोटल ब्रिक वर्क भनेर लेखिदिउँ। अब हामीले टोटल ब्रिक वर्क कति भयो भने लेख्यौँ है त। अब टोटल ब्रिक वर्क काम कति भयो त? अब टोटल लेखेको छ नि त हामीले यहाँ चाहिँ मेन वालमा भने 12.6 अनि भनेको पार्टिसन वालमा 0.97 र अहिले भनेको 1.37 गरेर टोटल जोड्दाखेरि कति आयो त? 14.92 मिटरको काम गरेछ। 14.92 क्युबिक मिटरको काम चाहिँ हामीले के गर्यौँ त? फाउन्डेसनमा ब्रिक वर्कको काम गरेछ है त। भनेपछि एकचोटि सर र मैले तपाईँलाई देखाउन चाहेँ, फेरि लास्टमा पनि तपाईँलाई देखाउँदा म तपाईँलाई लास्ट सर र है तपाईँले तीबाट नोट गर्न सक्नुहुन्छ। भनेपछि यति काम हामीले गरिसकियो भनेपछि अब तपाईँको भनेपछि 8 मार्क्स पाकिसक्यो भनेपछि 8 12 मार्क्स पाक्यो। अब 4 मार्क्स भने 16 मार्क्स भनेपछि अब के भन्छ त? ब्रिक वर्क फर सुपर के रुफ स्ल्याब, रुफको स्ल्याबमा चाहिँ ब्रिक वर्क गर भनेको छ। अब स्ल्याबमा के हो त? माथि रुफ स्ल्याब भनेको छ के त? माथिको तपाईँको के हो रुफको स्ल्याब भनेको तपाईँको के हुन्छ त? माथि दिएको त्यो छत लेभल छ नि, छतमा चाहिँ तपाईँले स्ल्याबमा चाहिँ आरसिसी काम गर्नुपर्ने हो। त्यो गर्नुभन्दा अगाडि के हो त? सुपर स्ट्रक्चरको काम गर्नुपर्ने हुन्छ है त। सुपर स्ट्रक्चर भनेको ग्राउन्डदेखिको माथिको कामहरू, यो भनेको ग्राउन्डदेखिको माथिको कामहरू यो छ नि मेन वाल होला यहाँनिर के त त्यो मेन वाल भए जस्तै माथि यो रुम भनेको माथिको रुम हो नि त, ग्राउन्डदेखिको माथिको रुम हो। रुममा वाल छ होइन, साइड साइडको वाल छ, वालको हाइट भनेको कति छ यहाँ दिएको छ, त्यो गर्नुपर्छ। अब भनेपछि त्यसमा पनि के लेख्नु तपाईँले? Brick work in super structure भनेर लेख्नु होला। सुपर स्ट्रक्चरकै काममा त्यो ब्रिक वर्कको काम चाहिँ के गरिन्छ त? अब अहिलेको फाउन्डेसनमा थियो भने अहिले सुपर स्ट्रक्चरको काम यहाँ त्यो लेख्नु होला, त्यो लेखेको छैन किताबमा, र पनि तपाईँले के त क्वेसनमा नदिए पनि तपाईँले त्यो लेख्नुपर्ने हुन्छ है त। अब हामीले के भन्दा सुपर स्ट्रक्चरमा ब्रिक वर्क गर्नु पऱ्यो भने के हो त? एउटा पार्टिसन वाल मेन वालमा गर्नु पऱ्यो, एउटा पार्टिसन वालमा गर्नुपर्छ भनेपछि अब के त यो पार्टिसन वाल र मेन वालमा गर्नु पऱ्यो। यता भनेपछि ब्रिक वर्क, यो त के त बरन्डा भनेको त के त खाली भाग हुन्छ नि, यता बरन्डामा त गर्नु पर्दैन नि त, त्यही भएर बरन्डामा गरिएन। अब के त मेन वालमा भनेको लङ वाल र सर्ट वालै गर्नु पऱ्यो, लङ वाल सर्ट वालको मेथडबाट गएपछि यो लेख्नु पऱ्यो। अनि पार्टिसन भनेको सर्ट वाल मात्रै छ भनेपछि अब लङ वाल भनेको यता एउटा यता एउटा भनेपछि दुईवटा छ हो, अनि पार्टिसन भनेको एउटा मात्रै छ, भित्र मात्रै गर्ने हो नि त। भनेपछि अब भनेपछि यसको हाइट भनेको यहाँ दिएको छ है त, पार्टिसन वालको र मेन वालको हाइट भनेको 3.5 मिटर दिएको छ हो। हाइटमा जाउँ भनेपछि अब हाम्रो भनेको लेन्थमा त पहिले जानु भएन, ब्रेथमा भनेको कतिको छ त भनेपछि अब हेर्नु है तपाईँको भनेपछि के हो त भन्दाखेरि मेन वालको माथि भनेको के छ त? माथिको वाल लगाएको भनेको कति 30 सिएमको लगाएको छ भनेपछि 3 मिटरको लगाएको भनेपछि लङ वालमा पनि सर्ट वालमा पनि यसको भनेपछि 0.3 मिटरको लाउनु पऱ्यो, 0.3 मिटरको हाइटको लाउनु पऱ्यो हो। भनेपछि यसको के छ ब्रेथ लाउनु पऱ्यो भने यसको हाइट भनेको 3.3 मिटर भनेपछि यहाँ के हो त हाइट भनेको 3.3 मिटर, 3.3 मिटर है, 3.3 मिटरको हाइटमा लाउनु पऱ्यो। अब लेन्थ भनेको त के हो त भन्दाखेरि यसको लङ वालको लेन्थ भनेको के त यही चाहिँ जोडिने हो नि त। जोडिने भनेको कतिले कसरी जोडिने हो भने त यसको टोटल सेन्टर लाइन लेन्थ भनेको कति 7.5 मिटर थियो भने 7.5 meter plus 0.3 by 2 into 2, दुई साइडै 0.3 बाई 2 गरेपछि सेम भएपछि गर्दाखेरि आयो भने कति आउँछ त भन्दाखेरि हाम्रो 7.8 मिटर आउँदो रहेछ है त। क्यालकुलेट गर्दा 7.8 मिटर आउँछ भने यो सबै क्यालकुलेट गर्दाखेरि क्वान्टिटी कति आयो त भनेपछि 15.44 मिटर क्युब आयो भने अब हो भने यसको भनेको हाम्रो के हो त 5.1 मिटर थियो नि centre to centre line length भनेको। सर्ट वालमा चाहिँ यो दुइटै घट्ने हो नि त, 0.3 बाई 2 इन्टु दुई साइड नै सेम गरेपछि इन्टु 2 गरेपछि गर्दाखेरि आयो भनेपछि कति आउँछ त भन्दाखेरि यसको लेन्थ भनेको 4.8 मिटर आउँछ। अनि 4.8 मिटरलाई यो सबै गुणन गर्दा क्वान्टिटी भनेको कति आउँछ भनेपछि हाम्रो 9.50 मिटरहरूको हाम्रो क्वान्टिटी आउँछ। तपाईँले यो त्यही लेख्नु होला है त। अब भनेपछि हाम्रो यति सकियो भनेपछि यसको टोटल क्वान्टिटी भनेको हाम्रो कति भयो त, अहिले नलेख्दा म पछि एकैचोटि लेख्दा भयो है त। अब पार्टिसन वालमा भनेपछि अब हाम्रो भनेपछि पार्टिसन वाल भनेको बिचको हो नि त। अब पार्टिसन वालको भनेको काम भनेको माथिको वाल लगाएको भनेको चाहिँ 20 सिएमको वाल लगाएको छ भने चाहिँ यसको भनेको ब्रेथ भनेको कति रहेछ? 0.20, 20 को राखेको छ भने हाइट भनेको त सेम हो है पार्टिसनको र यसको भनेको 3.35 मिटर भनेपछि अब पार्टिसन वालको center to center line length भनेको हाम्रो कति 3.8 मिटर आएको छ भने अब 3.8 मिटर गर्दाखेरि पार्टिसन वाल त भनेको हाम्रो के हो त बिचमा गऱ्यो नि त, बिचमा गर्दाखेरि तल माथि नै के हो त यो मेन वालको काम भइसकेको छ, मेन 30 सिएमको मेन वालको काम भइसकेको छ भने के त यो यसको ब्रेथ घटाइदिनु पऱ्यो नि त। के हो त यतापट्टि यो काम भइसकेको छ 0.30को, दुईपट्टि नै ब्रेथ भनेको 0.30 घटाइदिनु पऱ्यो, सर्ट साइड मात्रै भन्छ। के हो त 0.30 by 2 minus 0.30 by 2 गर्दाखेरि हाम्रो लेन्थ भनेको कति आयो त यति गर्दाखेरि भनेको 3.5 मिटर आउँछ भने अब यति सबै क्यालकुलेट गर्दा क्वान्टिटी भनेको कति आउँछ 2.31 मिटर आयो। भनेपछि अब टोटल ब्रिक वर्क चाहिँ कति भयो त हाम्रो भनेपछि लेखौँ है त सुपर स्ट्रक्चरमा total brick work in super structure भनेपछि कति भयो त, कति क्युबिक मिटर हुँदो रहेछ त भने टोटल ब्रिक मैले यहाँ लेखिदिएँ यसको भने टोटल गर्दाखेरि हाम्रो आयो 27.2, कति आउँछ त हेरौँ है त। सुपर स्ट्रक्चरमा भनेको हाम्रो ब्रिक वर्कको काम भनेको 27.25 मिटर क्युब काम गरेछ। अब भन्दाखेरि अब यहाँनिर फेरि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि है त हामीले अब सुपर स्ट्रक्चरमा त के त माथिको स्ट्रक्चरमा त के त यहाँ ढोका छ, झ्याल छ हो। अब यो झ्यालको भाग खुल्ला हुन्छ हो, ढोकाको भाग पनि खुल्ला हुन्छ। ढोकाको भागमा झ्यालको भागमा तपाईँले त्यो वाल लाउनुहुन्न नि त, नलाएपछि ढोकाको भाग र झ्यालको भागलाई चाहिँ के घटाउनु पर्ने हुन्छ, डिडक्सन भनेर लेखिदिउँ है त। अब भनेपछि अब यहाँ के हुन्छ डिडक्सन लेख्नुपर्ने, त्यो घटाउने भागलाई चाहिँ डिडक्सन भनेर लेख्नुपर्छ है त। नलाउने भागमा चाहिँ डिडक्सन्स भनेपछि अब तपाईँलाई मेन यो बुझाउनुको लागि कसरी भन्ने बुझाइदिनु चाह्यो भने थोरै बुझाउनुको लागि है त तपाईँको यो मानौँ एउटा मैले घरकै फिगर बनाइदिन्छु है तपाईँहरूलाई, म यसको लागि एउटा घरको फिगर बनाएँ तपाईँलाई बुझाउनुको लागि है त। भनेपछि अब कसरी त्यो डिडक्सन काम गरेको भनेपछि यसरी तपाईँको वाल भन्छ त्यसमा पार्टिसन वाल बिचमा छुटेर एउटा घरको फिगर बनाइदिएँ मैले यसरी होइन। यसरी यो पार्टिसन वाल यो चाहिँ पार्टिसन गरेको दुईवटा रुमलाई छुट्याइदिएको वाल भएपछि यसरी यो ढोका छ नि त, अब तपाईँको यतातिर सबै ब्रिक लाग्ला, यसरी ब्रिक लाग्ला हो, यतातिर ब्रिकहरू देखेला सबैतिर, यतातिर सबैतिर ब्रिक देखेला नि त। सबैतिर ब्रिक देख्यो भने पनि तपाईँको के हुन्छ, यतातिर सबै ब्रिक देख्यो भने मानौँ यसरी ब्रिक देखिरहेको छ, मानौँ यो ब्रिक देखिरहेछ है त। यतातिर माथितिर पनि ब्रिक छ, यहाँ यसलाई चाहिँ ब्रिकहरू देखाएको भने मैले माने है त है। यतातिर पनि सबैतिर ब्रिक होला भनेपछि यसरी यो ब्रिक लागेको देखेला होइन। भनेपछि के हो त यो बिचमा त ढोका र झ्याल हुने भन्दा ढोका र झ्यालको भागमा त के ब्रिक लाग्दैन नि त, यो खुल्ला हुन्छ। यो भागलाई चाहिँ के हो त तपाईँले यो भागलाई चाहिँ घटाउनु पऱ्यो, ढोका र झ्यालको भागलाई चाहिँ घटाउनु पऱ्यो नि त। भनेपछि यो झ्यालको यता यति ढोकाको यहाँसम्मको लेन्थ भनेको कति छ त्यो दिएको हुन्छ, अनि यो हाइट यहाँदेखिको ढोकाको यति हाइट दिएको हुन्छ। यो हाइट र यो हाइट र तपाईँको के हो ढोकाको यो लेन्थ र हाइटले गुणान गर्नु पऱ्यो है त। लेन्थ र हाइटले यो झ्यालको पनि त्यो भएर लेन्थ र हाइट कति छ त्यति भाग चाहिँ घटाउनु पऱ्यो तपाईँले। अनि त्यसपछि माथि आरसिसी स्ल्याब भन्छ नि त, घरदेखिको यो तपाईँको यहाँसम्मको छत भयो भने यहाँदेखिको माथि यति चाहिँ के गरेको हुन्छ त, यहाँ चाहिँ रडहरू लाएर तपाईँको ढलाइ गरेको हुन्छ नि त। अनि मात्रै त्यसपछि मात्रै अर्को लेभल यहाँबाट यसरी पिलरहरू माथि राखेर के भयो त यहाँनिर अर्को कोठा तपाईँको यसरी अर्को कोठा बनाइन्छ। भनेपछि अब यसलाई चाहिँ के हो त स्ल्याब भन्छ। यहाँनिर रडहरू राखेको नि त, यता साइडबाट देखेको यो रडहरू लगाएको यो भागमा चाहिँ आरसिसी काम कति भएको छ तपाईँको त्यो देखाउनु पर्ने छ है त। अनि यो झ्यालको माथि पनि के हो त, यो झ्याल ढोकाको माथि पनि यहाँ आरसिसी गरेर लिन्टेल र भनेर लाइन्छ है त। यो लिन्टेलको बारेमा चाहिँ अहिले देखाउनु पऱ्यो नि तपाईँले है त। यो लिन्टेल पनि लाइन्छ है त, यहाँनिर क्वेसनमा भनेको छ नि लिन्टेल लगाएको छ, लिन्टेलमा पनि रड लगाएको हुन्छ है त। सिल लिन्टेलहरू राख्नुहुन्छ, हामीले भयो भने सिल र लिन्टेलको पनि हामीले देखाउनेछौँ है त। अब के भन्दा यतिको ढोका र झ्यालको गरेको छ, अब फिगरमा दिएको छ नि त, अब कति गर्ने भनेर हेर्नु त। ढोकाको लेन्थ भनेको 1 मिटरको छ भने हाइट भनेको 2.1 मिटरको, अनि विन्डोको लेन्थ भनेको 2 मिटरको, हाइट भनेको 1.5 मिटरको दिएको रहेछ। अब डिडक्सन्स गर्नु पऱ्यो भनेपछि अब तपाईँहरूले यहाँ त बुझ्नुभयो नि त, यो फिगरबाट त बुझ्नुभयो नि त। बुझ्नु भइसकेपछि अब हामी यहाँ जाउँ भनेपछि अब गरेपछि डिडक्सन्स के भयो त, सुरुमा हामीले यहाँको डोर घटाइदिउँ। डोर भनेको के हो, ढोका। नम्बर्स भनेको डोरको नम्बर भनेको हाम्रो फिगरमा कतिवटा डोर थियो त भन्दाखेरि अब अहिलेको फिगरमा हामीले हेरौँ, यहाँ डोर भनेको के त एउटा यहाँ छ, यहाँ छ भनेको त्यो दुईवटा भनेपछि डोर नम्बर पनि दुईवटा छ। मैले इलिभेसन पनि तपाईँलाई देखाइदिएको थिएँ भर्खरै, के त दुईवटा भनेर, दुईवटा डोर भनेर। भनेपछि नम्बर्स भनेको 2, लेन्थ भनेको 1 मिटर। अब यसको हाइट भनेको यहाँ लेख्नु पऱ्यो, ब्रेथ हुन्न है। हाइट भनेको यसको कति छ त भन्दाखेरि 2 पोइन्ट कति भर्खरै फिगरमा देखेको थियौँ हामीले भने कति थियो भन्दा यहाँनिर हेर्नु पऱ्यो, यहाँ साइडमा दिएको छ 2.1 मिटर है त, 2.1 मिटर हो। 2.1 मिटर हाइटमा भनेपछि अब यो ढोका त कहाँ राखेको त भन्दाखेरि हामीले यो वालभरिमा राखिन्छ। यतिको वाल भनेको यो वाल भनेको कति हो? 30 सेमको छ नि त। यो चौडाइ भनेको 30 सेमको चौडाइभित्रमा राख्ने हो। भनेपछि कति त यसको चौडाइ भनेको 30 सेमको चौडाइको वालभरिमा राख्ने हो। भनेपछि यसो गर्दाखेरि क्वान्टिटी हाम्रो टोटल क्वान्टिटी यति गर्दाखेरि कति आयो त भन्दाखेरि डोरको भन्दाखेरि 1.26 मिटर क्युब डोरको क्वान्टिटी आयो भने अब विन्डो छ नि त, विन्डो भनेको झ्याल, विन्डो पनि घटाउनु पऱ्यो। विन्डो भनेको कतिवटा छ त यहाँ हेर्नु पऱ्यो, गर्नु पऱ्यो है नि त। 1 2 3 4 5वटा विन्डो रहेछ है त। नम्बर्स भनेको विन्डोको नम्बर्स भनेको 5। अब विन्डोको लेन्थ भनेको कति छ त? 2 मिटर। भनेपछि विन्डोको लेन्थ भनेको 2 मिटर, हाइट भनेको 1.5 मिटर हाइट छ है त। 1.5 मिटरको हाइट छ भने यसको भनेको ए हाइट यो चाहिँ के त, यो चाहिँ सेममा राख्ने है, त्यो 0.3 मिटरको ब्रेथको विन्डोमा राख्ने वालमा। यसको हाइट भनेको चाहिँ के त 1.5 मिटर यो। भनेपछि यति गर्दा टोटल क्वान्टिटी, यसको क्वान्टिटी भनेको हाम्रो कति आयो त भन्दाखेरि 2.7 मिटर आयो। अब 2.7 मिटर आएपछि हाम्रो डोर र झ्यालको मात्रै काम गर्नुपर्ने, डोर र झ्यालमा नराख्नुपर्ने मात्रै काम भनेको कति रहेछ त? टोटल भनेको 3.96 मिटर क्युब रहेछ। अब चाहिँ हाम्रो भनेपछि अघिको भन्दा टोटल ब्रिक वर्क आएको थियो उसपछि अब यो झ्याल र ढोका घटाइदिए भएपछि चाहिँ हाम्रो कति आउने रहेछ त भन्दाखेरि झ्याल र ढोकाको भाग घटाइदिनु पऱ्यो है त। तपाईँहरूको यो सिल लेभल लिन्टेल लेभल भनेर दिएको हुन्छ नि, त्यही भएर नघटाइने। अब नेट लेख्ने, net total brick work in super स्ट्रक्चरमा गरेको नि त हामीले के लेख्नु पऱ्यो, सुपर स्ट्रक्चर भनेको कति आयो त? अब यो माथि आएको यो 27.25 मिटरमा नि यो 3.96 मिटर घटाउँदाखेरि हाम्रो टोटल आयो भनेको त कति आउँछ त्यो लेख्यौँ नि त हामीले, घटाएर लेखिदिउँ भनेपछि यहाँ घटाइदिएँ त मैले भन्दाखेरि अब कति त 27.25मा 3.96 मिटर घटाउँदाखेरि कति आयो? 23.25 मिटर आयो त। 23 पोइन्ट घटाउँदाखेरि आयो 23.29 मिटर आयो भनेपछि अब लास्ट काम भनेर हाम्रो के काम गर्नु लागेको छ त भन्दाखेरि यसमा भनेको के हो त, क्वेसनले भनेको छ आरसिसी स्ल्याब फर रुफ। रुफमा आरसिसी स्ल्याब भनेको अघि मैले भर्खर तपाईँको इलिभेसन बनाएर देखाएको थिएँ। यो माथिको काम भनेको चाहिँ यति चाहिँ के र आरसिसी स्ल्याब लाग्यो, यहाँबाट अर्को रुम स्टार्ट हुने भनेर भनेको है त। भनेपछि अब त्यहाँ रुफ स्ल्याबमा गर्ने काम भनेको आरसिसी काम भनेको के हो त, रुफ स्ल्याब भनेको के छ त भन्दाखेरि एक्स्ट्रा भाग बाहिर ननिकालिकन गरिदिएँ मैले, यता निकालेको छैन भनेपछि अब के भयो त, रुफ स्ल्याब भनेको फिगर बनाएर देखाइदिएँ त मैले थोरै। तपाईँहरूलाई सिम्पली देखाउँदाखेरि मैले त्यसको फिगर यस्तो बनाइदिएँ त। भनेपछि के त, यो दुईवटा डोर थियो, दुईवटा डोर थियो भनेपछि यहाँनिर पार्टिसन वाल तपाईँले लगाइदिनु भएको थियो है त। यो पार्टिसन वाल लगाएको भागलाई मैले यसरी एचिङ गरिदिएँ भनेपछि अब त्यो त के हो त, तपाईँको यो भनेको यतापट्टि ब्रिक वर्क गर्नु थियो माथि पैसा यो ब्रिक लगाइदिएँ है त। तपाईँको घर यस्तो देखिन्छ अगाडिबाट हेर्दा होइन। अब भनेपछि के हो त यस्तो अब भनेपछि के त यस्तो ब्रिक वर्क लगाएको रहेछ अब आरसिसी स्ल्याब भनेको यो माथिको के यो स्ल्याब भनेपछि चाहिँ 150 एमएम भनेपछि तपाईँको 6 इन्चको राखिन्छ 150 एमएम हो। तपाईँले क्याड गर्नुभएको छ भने जान्नुहुन्छ यो इलिभेसन कसरी बनाउँछ। घर तपाईँको अगाडिको यस्तो देखिन्छ अगाडिबाट हेर्दा होइन त, इँटा लगाएको यस्तो देखिन्छ, पछाडि यो भित्र कोठा हुन्छ छिर्नु तपाईँ, अनि माथिको यो लेभल भनेको स्ल्याब लेभल हुन्छ, यहाँदेखिको माथि फेरि अझै गर्नुहुन्छ है त। अब यो लेभलको स्ल्याब लेभल भने चाहिँ कति गर्छ यो त्यो भनेपछि एउटा तपाईँ यो रुममा गर्नु होला, यो रुममा गर्नु होला, दुईवटा रुमको गरिदिनु होला भनेपछि माथिको यो त यसको त के त यो वालकै जान्छ नि त माथि त भित्र त यो कोलुम हुन्छ क्या, यो कोलुमकै माथि जान्छ। भनेपछि पहिलो रुममा दोस्रो रुममा गरिदिनु होला अनि बिचको पनि जोडिदिनु होला। फर्स्ट रुम र सेकेन्ड रुम भनेर गर्नु होला तपाईँको स्ल्याब त्यो माथिभरिको गर्दा तपाईँलाई सजिलो हुन्छ है त। त्यही तरिकाले गरौँ भनेपछि अब क्वेसन नम्बर 5मा भनेपछि के हो त, आरसिसी रुफ स्ल्याब भनेपछि कतिको 150 एमएमको रुफ स्ल्याब गर्नुभएछ है त। अब रुम 1 रुम 2मा भन्दा तपाईँलाई सजिलो हुन्छ, त्यही भएर बुझ्नु तपाईँलाई सजिलो हुन्छ भने रुम 1 र रुम 2मा भनेर गऱ्यो भने तपाईँको लागि सजिलो हुन्छ है त। त्यही भएर रुम 1 रुम 2 भनेर गरौँ। अब भनेपछि यहाँ गर्दाखेरि यो रुम 1 यो रुम 2, त्यही भएर मैले यो फिगर बनाइदिएको। तपाईँ यो रुम 1 रुम 2 यसरी गर्दाखेरि अब रुम 1को लेन्थ भनेको यहाँदेखिको यहाँसम्मको लेन्थ भनेको रुम 1को कति दिएको छ, 3.5 मिटर छ भने रुम 2 भनेको यो रुम यहाँदेखिको यो रुम हो नि त, वाल यहाँ वाल छ, यतापट्टि वाल भनेपछि यहाँदेखिको यहाँसम्मको भनेपछि रुम 2 भनेको पनि यो 3.5 मिटरै छ रुम है त। यति भरि माथि स्ल्याब लाउने यसभरिमा। अब भनेपछि गर्दाखेरि अब रुम 1मा भनेपछि रुम 1 र 2 गऱ्यो नि त हामी यसरी, एउटा रुम दुईवटा रुम भनेको दुईवटा रुम छ, एक एकवटा गऱ्यो भने के हो त, यसको नम्बर 1 हुने भयो, यसको पनि नम्बर 1 हुने भयो, रुम 2को पनि रुम 1को पनि नम्बर 1 हुने भएपछि अब गर्दाखेरि अब लेन्थ भनेपछि कति आउँछ त यसको लेन्थ भन्दाखेरि अब रुम 1 र 2कै लेन्थ हामीले गर्दाखेरि है त, यहाँदेखिको तपाईँको यहाँसम्मको लेन्थ भनेको मात्रै कति छ त, 3.5 मिटर छ है त। अब 3.5 मिटरमा यतापट्टि भनेको सेन्टरमा जानु पऱ्यो नि त, यतापट्टिको सेन्टर लेन्थ जाँदाखेरि यहाँ पुग्नु पऱ्यो नि तपाईँ भनेपछि यहाँ पुग्दाको लेन्थ भनेको यो त 3.2को हाफ, यति भनेको 3.2, यो भनेको टोटल भनेको 30 सेन्टिमिटरको वाल छ नि त, 30 सेन्टिमिटरको वालको अब हाफ जानु पऱ्यो भनेपछि यो फिगरमा तपाईँले बुझाइदिनु, 30 सेन्टिमिटरको वालको हाफ जानु पऱ्यो यतापट्टि, यतापट्टि 20 सेन्टिमिटरको पार्टिसन वाल छ, यसको पनि हाफ जानु पऱ्यो दुईपट्टिबाट। भनेपछि अब यो फिगरबाट बुझ्दाखेरि तपाईँको भनेपछि रुमको तपाईँको यहाँदेखिको यहाँसम्मको हाइट भनेको 3.5 मिटर छ भने अब वालको पनि यहाँ आधीसम्म पुग्नु पऱ्यो नि त, यतापट्टिको पनि, यतापट्टिको आधीसम्म, यतापट्टिको वाल भनेको यसको वालको थिकनेस भनेको कति त 30 सिएमको छ भने यतापट्टिको 20 सिएमको छ भनेपछि यसमा के गर्नु यतापट्टि 3.5 प्लस 0.2 मिटर प्लस यतापट्टिको 0.3 बाई 2 मिटरको हाफ हो। यति गर्दाखेरि हाम्रो आउने भनेको त 3 पोइन्ट कति आउँछ, 3.5 प्लस यो भनेको 0.1 प्लस 0.15 गर्दाखेरि आयो भनेको 3 पोइन्ट यसले भनेको 20 हुन्छ भनेपछि 3.6 मिटर हाम्रो के त तपाईँको हाफ जाँदाखेरि यति जाँदा, तर स्ल्याब त भनेको के त यो हाफ भइरहेको थियो नि त, स्ल्याब भनेको यसको पनि यहाँ पुरै आइछ, यसको पनि यहाँसम्म पुरै आइछ, भनेपछि बाहिरसम्म जानु पऱ्यो। के हो त यसको भने 3.5मा के त 3.5 प्लस यतापट्टिको 0.3 मिटर प्लस यतापट्टिको 0.2 मिटर गर्दाखेरि आयो कति 4 मिटर। भनेपछि यसको भनेपछि अब हाम्रो यसको लेन्थ भनेको कति 4 मिटर आउँदो रहेछ हो। फर्स्ट रुमको 4 मिटर आयो भने अब त्यसपछि यसको ब्रेथ कसरी आएको त भन्दाखेरि यहाँ लेख्नु पऱ्यो यो ल्याङ्ग्वेजमा 3.5 प्लस 0.2 प्लस 0.3 मिटर दुई साइडको जोडेर आएको है त। भनेपछि अब यसको यो भनेको ब्रेथ भने कति आउँछ त, ब्रेथ यसलाई बी लेखिदिउँ, बी भनेको फेरि कति आउने त भन्दाखेरि तपाईँको स्ल्याबको हाइट भनेको त यहाँ हाइटमा लेख्ने भनेको त हाइट भनेको त 30 सिएमको थिकनेस भनेको कति छ 150 सिएमको भन्छ नि त, भनेपछि 15 मिटरको गर्नु पऱ्यो, 155 मिटरको 15 मिटरको हुने भयो होइन। 150 एमएम भनेपछि त कति 15 सेन्टिमिटर भनेको 0.15 मिटरको हुने भयो। 50 एमएम भनेपछि 0.15 मिटरको हाइटमा हुनेछ। अब ब्रेथ भनेको चाहिँ कसरी लेख्ने त भन्दाखेरि अब के भयो त भन्दाखेरि एउटा कोठाको हाइट भनेको यतिको हाइट भनेको माथि कति छ, रुम 1 भनेको यो वल्लो साइडको रुम हो नि त, पल्लो साइडको रुम होइन। भनेपछि के भयो त रुम दुईवटा वान छ नि त, रुम यो यसलाई रुम 1 यसलाई रुम 2 भनेपछि यो रुमको भनेको यहाँदेखिको यहाँसम्मको हाइट हो के, यहाँदेखिको यहाँसम्मको हाइट भनेको कति छ त 3.5 मिटर छ। अब 3.5 मिटरको बाहिर निक्लेको भनेको कति छ, बाहिरको वाल भनेको यतापट्टिको वाल भनेको 30 सिएमको छ, यतापट्टिको वाल भनेको 30 सिएमको छ होइन, 30 सिएम 30 सिएम के त दुईपट्टि 30 सिएम 30 सिएम जोड्नु पऱ्यो भनेपछि के त 3.5 प्लस 0.3 प्लस 0.3 जोड्दाखेरि टोटल यसको ब्रेथ भनेको यहाँ कति आयो त, यहाँ लेखिदिउँ ब्रेथ भनेको आयो 4.1 मिटर। गरेपछि अब टोटल क्वान्टिटी यति क्यालकुलेट गर्दाखेरि कति आउँछ त भन्दा 2.46 आउँछ यसको क्वान्टिटी भनेपछि। अब रुम 2मा जाउँ, रुम 2 भनेको यो रुम हो नि त। अब रुम 2को भनेको अब के गर्नुपर्छ त, स्ल्याबको लेन्थ भनेको के गर्नुपर्छ त, यताको त तपाईँको यहाँसम्म आइसकिहाल्नुभयो अलरेडी, यतापट्टि गर्दा गर्दाखेरि अब यहाँदेखिको यतिसम्मको स्ल्याब जोड्नु पऱ्यो नि त। यसको रुमको यतापट्टिको यति रुमको लेन्थ भनेको 3.5 मिटर छ भने अनि बाहिरको वाल भनेको यतिको वाल भनेको एक सय, यो वाल भनेको 0.3 मिटरको छ भनेपछि यता बाहिरसम्म जानु पऱ्यो, यहाँसम्म जानु भनेको 0.3 मिटर जोडिदिनु पऱ्यो। के हो त यसको L is equal to 3.5 plus 0.3 meter गर्दाखेरि कति भयो त? यसको लेन्थ भनेको 3.8 मिटर भयो भने अब ब्रेथ भनेको चाहिँ फेरि कसरी आउने भयो भन्दाखेरि यो रुमको ब्रेथ भनेको यति ठाउँमा चाहिँ तपाईँको कोरिडोरै हुन्छ भने यो रुम टूको भने चाहिँ ब्रेथ फरक पर्छ। यहाँदेखिको तपाईँको यहाँसम्म आइपुग्नु पर्ने हुन्छ। भनेपछि यहाँ भनेको 4.8 छ, 4.8 प्लस अनि अब जाँदाखेरि स्ल्याबको भनेपछि यसको हाइट भनेको त 0.15 नै हुन्छ भने रुम टूको ब्रेथ भनेको चाहिँ 4.1 प्लस यतापट्टि 0.30 सेमको वाल छ, तर पनि 0.30 सेमको छ भनेपछि के त 0.3 प्लस 0.3 गर्दाखेरि कति हुन्छ त क्यालकुलेट गरौँ। 4.8 plus 0.3 plus 0.3 गर्दाखेरि 5.4 मिटर आउँदो रहेछ है त। ब्रेथ भनेको 5.4 मिटर। अब सबै टोटल क्यालकुलेट गरौँ, हाम्रो कति आउँछ? 5.4 into 1 into 3.8 into 0.15 गर्दाखेरि आयो 3.078 मिटर आउँदो रहेछ। 3.078 मिटर आयो भनेपछि अब टोटल हाम्रो यसमा चाहिँ काम चाहिँ कति भएछ त भन्दाखेरि यति काम चाहिँ कति भएको छ त भन्दाखेरि आरसिसीको वर्क भनेको दुईवटा जोड्नु पऱ्यो नि त, लेखिदिउँ यहाँ total RCC roof slab work is equal to दुईवटा जोड्दाखेरि कति आयो त भन्दा यहाँ लेखिदिउँ 5.538 मिटर क्युबको चाहिँ हाम्रो चाहिँ आरसिसीको स्ल्याब वर्क चाहिँ हाम्रो 5.538 meter RCC slab work हामीले गरेछ है त। तपाईँहरूको आयो यति गरेपछि तपाईँले यति गर्नुभयो भने तपाईँको के हुन्छ त, तपाईँको इक्जाममा तपाईँले 20 मार्क्समा सोध्यो भने पनि यो 20 मार्क्स नै ल्याउन सक्नुहुन्छ र 16 मार्क्समा जेनरली सोधिरहेको हुन्छ भने 20 मार्क्समा पनि सोधिरहेको हुन्छ। 20मा 20 मार्क्स है, 20 मार्क्स वा 16 मार्क्समा सोध्छ। जेनरली 16 मार्क्समा सोधिरहेको हुन्छ भने अनि रेयरली अब फ्रिक्वेन्टली चाहिँ तपाईँहरूको कति 20 मार्क्समा पनि सोधिरहेको हुन्छ है त। I hope video तपाईँहरूको लागि मोस्ट इफेक्टिभ रहेको थियो र तपाईँहरू सबले बुझ्नुभयो भने आशा गर्दछु। बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु सक्नुहुन्छ। अरू अरू कुन कुन क्वेसनहरू तपाईँ सोल्युसन चाहनुहुन्छ त्यो क्वेसनहरूको पनि भन्नु होला, म त्यो क्वेसनहरूको पनि गरेर ल्याइदिनेछु है त। र आजको लागि यति थियो। अब एकचोटि हामी सर र सुरुदेखि लास्टसम्म देखाइन्छु है, तपाईँले नि के के गर्यो तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है त, स्क्रिनसट गरेर पछि राख्न सक्नुहुन्छ। भनेपछि हाम्रो फिगर भनेको हाम्रो क्वेसन्सको फिगर भनेको यो 2075को यो है त क्वेसन। भनेपछि अब योबाट गरिसकेपछि हामीले के थियो फिगर हेरेर गरिसकेपछि अब यस फिगर थियो, फिगर तपाईँले क्वेसन दिएको थियो है त, फिगर थपेँ, एक दुईवटा क्वेसन पनि थपेँ हामीले। फिगर यो थियो। फिगर पछि पहिलो स्टेप भनेको हामीले लङ वाल सर्ट वाल मेथडबाट गरियो। Long wall short wall method गर्दा पहिले मेन रुमको गरियो, पार्टिसन वालको गरियो, बरन्डाको गरियो। यो फिगर लेखेर तपाईँले बुझ्नको लागि यतिसम्म तपाईँले लेख्नुपर्ने हुन्छ है त। यति गरेपछि आइसक्यो। त्यसपछि हामी के गर्दा फिगर हेर्दै हामीले के हो त यो डिस्क्रिप्सन वर्कलाई के पहिलोमा के काम गरियो सबै लेखिएको छ सर लेखिए त हामीले गर्दै जाउँ। तपाईँले बिस्तारै यसलाई स्क्रिनसट गर्दै तपाईँले यसलाई भिडियोलाई पज गर्दै राख्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि उहाँहरूले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। हाम्रो यस्तै यस्तै इम्पोर्टेन्ट भिडियोहरू प्रत्येक सेमिस्टरको आउँछ है त, इक्जामको लागि प्रिपेरेसनको लागि आउँछ। अनि 3 नम्बरमा गरेको कामहरू यस्तो छ, हेर्न सक्नुहुन्छ है त। यसमा चाहिँ हामीले लिन्टेल र सिल लेभल गरेन, प्रायः लिन्टेल र सिल लेभल प्रायः सोधिरहेको हुन्न, त्यस कारणले गर्दा त्यति गरेन। अर्को नेक्स्ट भिडियोमा हामीले अर्को क्वेसनमा गर्दाखेरि त्यसमा रहेछ भने त्यसमा लिन्टेल सिल लेभल पनि हामी गर्नेछौँ है त। हामी लङ वाल सर्ट वाल मेथडबाट गर्छौँ, सजिलो हुन्छ भनेर। यदि तपाईँ सेन्टर लाइन लेन्थबाट गर्नु चाहनुहुन्छ भने पनि त्योबाट पनि हामी सिकाउनेछौँ है त। र आजसम्म यति दिनसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला है त। Thank you so much for watching my YouTube channel. र यस्तै यस्तै अरू भिडियोहरू र आफ्नो इक्जाम प्र्याक्टिस गर्नु होला, प्रिपेयर गरिराख्नु होला है त।